ल, अब मैले सुरु गरेँ है त। ल, सबैजनालाई एकदम हार्दिक स्वागत छ हाम्रो क्लास 10 को कम्पलसरी म्याथको क्लासमा। अनि हामीले चाहिँ सेट्स भन्ने टपिक पढिराखेका थियौँ है। सेट्स भन्ने टपिक पढिराखेका थियौँ। मैले तिमीहरूलाई सेट्स 2 दिन पढाइसकेको छु। मैले सेट्सको लेक्चर 1 मा तिमीहरूलाई सेटको एकदमै बेसिक कन्सेप्ट दिएको थिएँ। सेट भनेको के हो, सेटका टाइप्सहरूको कुरो, सब सेट, सुपर सेट, यो सबै कुराहरू मैले डिटेलमा पढाएको थिएँ, जुन तिमीहरूलाई ब्रिज कोर्समा पनि चाहिन्छ भनेर भनेको थिएँ। त्यसपछि मैले सेटको लेक्चर नम्बर 2 मा तिमीहरूलाई दुईटा सेटका क्वेसन्सहरू, इक्जाममा सोधेका क्वेसन्सहरू, सोध्न सक्ने खालका क्वेसन्सहरू, कुन कुन तरिकाका, कुन कुन टाइपका क्वेसनहरू हुन्छन्, मैले सबै प्र्याक्टिस गराएको थिएँ। र आज सेट्सको लेक्चर नम्बर 3 मा हामी थ्री सेट्स सम्बन्धी, तिनवटा सेटसँग सम्बन्धित कुराहरू पढ्छौँ। अब जो जो नयाँ जोइन हुनुभएको छ, तपाईँहरू कसैले केही चिन्ता नलिनु। जति पनि तपाईँको छुटेको टपिकहरू छन्, तपाईँले आफ्नो ग्रुपमा माथि पिन्ड म्यासेज भन्ने हुन्छ, त्यो पिन्ड म्यासेजमा क्लिक गरेर पुरानो भिडियोजहरू हेर्न सक्नुहुन्छ। यदि भिडियोजहरू हेर्न अल्छी लागेको छ भने पनि कोही चिन्ता छैन, पछि तपाईँहरूलाई हामी फेरि कोर्स रिभिजन गर्छौँ, तपाईँले केही चिन्ता लिनु पर्दैन। यति ढुक्क भएर बस्नु तपाईँहरू है। ल, अब यो तिनवटा सेटको जहाँसम्म कुरा छ नि, खासमा तिमीहरूको अहिले नयाँ सिलेबस आएको छ कम्पलसरी म्याथको। पहिलीकोमा चाहिँ सोध्दैन थियो कि, तिनवटा सेटको क्वेसन चाहिँ कहिले कहिले 10 वर्षमा एकचोटि सोध्थ्यो। तर अब सिलेबस चेन्ज भएपछि त नयाँ एसईको एक्जाम त भएको छैन, होइन? त्यही भएर थ्री सेट्सको क्वेसन्सहरू पनि तिमीहरूलाई सोध्न सक्छ कि भन्ने मलाई लाग्छ। के छ भने नि, यो हाम्रो जुन सिडिसी छ, करिकुलम डेभलपमेन्ट सेन्टर जसलाई भन्छौँ, जसले हाम्रो नेपालको सिलेबस चाहिँ, विभिन्न क्लासको सिलेबस चाहिँ डिफाइन गरे हुन्छ, उसले एउटा मोडल सेट बनाएको थियो क्या सिडिसीले, जब तिमीहरूको सिलेबस जारी भएको थियो। र त्यो मोडल सेटमा चाहिँ थ्री सेटको क्वेसन थियो क्या। त्यही भएर मलाई चिन्ता अथवा डर अथवा पिर के लाग्यो भने, यसपालिको एसईमा तिनवटा सेटवाला क्वेसन पो सोधिदिन्छ कि भन्ने पनि चिन्ता लाग्यो। अब हेर, यो तिनवटा सेट भनेको बहुतै गाह्रो कुरा हो, खासमा एकदमै गाह्रो पनि बनाउन मिल्छ। लोकसेवामा पनि यो थ्री सेटका कुराहरू पढ्नुपर्ने हुन्छ, धेरै डिटेलमा पढ्नुपर्ने हुन्छ, त्यति बेला चाहिँ मार्छ, धेरै गाह्रो हुन्छ। खासमा ब्याचलर लेभलमा पनि यो तिनवटा सेटको कुराहरू यदि कसैले म्याथमेटिक्स लिएर पढ्यो भने पछि पढ्नुपर्ने हुन्छ। तर हाम्रो 10 क्लासकोलाई अलिकति के छुट छ भने अलि सजिलो टाइपका क्वेसन्सहरू मात्रै सोध्छन्। केही फर्मुलाहरू तिमीहरूले जान्नु पर्यो, भेन डायग्राममा कुन पार्टलाई के भन्छ भन्ने कुरो थाहा पाउनु पर्यो, र केही वर्ड्सहरू हुन्छन्, त्यो वर्डले के भनेको हो भन्ने कुरा बुझ्नु पर्यो। यो तिनवटा कुरा के के अरे, एउटा हो फर्मुला, अर्को कुरा भनेको भेन डायग्राममा कुन पार्टले के भन्छ भन्ने कुरो बुझ्नु पर्यो, दुईटा भयो। थर्ड कुरा भनेको केही नोटहरू म लेखाइदिन्छु। त्यो तिनवटा कुरा याद गरेपछि, थाहा भएपछि यो तिनवटा सेटको क्वेसन तिमीहरूले मजाले सल्भ गर्न सक्छौ, तिमीहरूको सिलेबसमा प्रिडिफाइन भए अनुसारको। अब म सुरु गर्छु यो तिनवटा सेटमा। यहाँ हेर, मैले तिनवटा सर्कल बनाएको छु। एउटा रातो कलरको सर्कल छ, अर्को निलो कलरको सर्कल छ, अर्को पिङ्क कलरको सर्कल छ। मैले एबिसी भन्ने नाम पनि दिएको छु, सेट ए हो, सेट बी हो र सेट सी हो भनेर। र मैले एउटा ब्राकेटमा राखेको छु, यसलाई हामी भेन डायग्राम भनेर भन्छौँ। खासमा एउटा बडो खतरनाक म्याथमेटिसियन थिए जन युलर भेन भन्ने। जन युलर भेनले सेटलाई सजिलो तरिकाले रिप्रेजेन्ट गर्नको लागि भनेर भेन डायग्रामको कन्सेप्ट लिएर आएका थिए र त्यही भेन डायग्रामको कन्सेप्ट अनुसार हामी थ्री सेटका क्वेसन्सहरू गर्छौँ। त हेर, ध्यान देऊ, एकदम ध्यान देऊ। म यहाँ सुरुमा तिमीहरूलाई केही केही कुराहरू भन्छु, तिमीहरूले एकदम यहाँ ख्याल गर है। हेर, अब यो तिनवटा सेटमा हेर है, कुन कुनलाई के के कुरा भन्छ भन्ने कुरा याद गर। म यहाँ बिस्तारै पढाउँदै जान्छु, तिमीहरूले पनि बिस्तारै हेर्दै जाऊ। जस्तो कि यो बिचको भाग हेर, सबैभन्दा सुरुमा यो बिचको भागलाई हामी के भन्छौँ? कसैले मलाई भन्न सक्छ, यो बिचको भागलाई हामी के भन्छौँ होला?
Intersection.
Good, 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 good. Intersection त इन्टरसेक्सन, तर इन्टरसेक्सन पनि धेरै हुन्छन्। यन
सर, तिनटैको इन्टरसेक्सन।
तिनटाको इन्टरसेक्सन, गुड। यहाँ हेर, इन्टरसेक्सन पनि पख है यहाँ। अब जस्तो यन ए इन्टरसेक्सन बी हुन्छ, यन ए इन्टरसेक्सन सी हुन्छ, यन सी इन्टरसेक्सन बी हुन्छ, N A intersection B intersection C हुन्छ, N only A intersection B हुन्छ, N only B intersection C हुन्छ, N only C intersection A, यति हुन्छ।
थ्री सेटमा यति कुरा हुन्छ। अब कुन चाहिँ हो त यो मैले हरियो कलर लगाएको भनेर भन्छौ भने यो हो तिनवटा वाला, N A intersection B intersection C। Intersection भनेको के हो? ए भन्ने सेटमा पनि भएको, बीमा पनि भएको, सीमा पनि भएको, तिनटैमा यदि कमन छ, साझा छ भने त्यसलाई हामी A intersection B intersection C भन्छौँ। क्लियर भयो? त्यसपछि अब बिस्तारै जाउँ है, हतार नगर, आउनेले पनि ध्यान दिएर सुन्दै जाऊ, किनकि यहाँ जान्ने विद्यार्थी पनि छन्, अलिकति विक स्टुडेन्ट पनि छन्। अब म त टिचर हो, मैले त सबैलाई बुझ्ने गरी भन्नु पर्यो। त हेर, यो रातो कलरको मैले के अरे येल्लो कलरले मैले लगाएँ, यो येल्लो कलरकोलाई के भन्छ होला?
N not of A intersection B.
Good. यो येल्लो कलरकोलाई के भन्छ? यसलाई के भन्छ? N Only A intersection B भन्छ।
Only intersection B.
हेर है, यसलाई चाहिँ N only A intersection B भनेर भन्छ। यो चाहिँ N only A intersection B हो। तर अब मलाई भन त, मैले के गरेँ भने यो पहेँलो कलर र हरियो कलर दुइटै जोडो भने चाहिँ के हुन्छ? पहेँलो कलर र हरियो कलर दुइटै जोडो भने चाहिँ के हुन्छ?
Number of
N A intersection B.
यस, पहेँलो कलर र हरियो कलर दुइटै भयो भने चाहिँ यसलाई हामी के भन्छौँ? एनए इन्टरसेक्सन बी भनेर भन्छौँ। जस्तो कि मैले यो पुरैलाई पहेँलो कलर लगाइदिएँ भने, यो पुरैलाई पहेँलो कलर लगाइदिएँ भने यो बुझ्नु पर्यो हाम्रो एन ए इन्टरसेक्सन बी हो है। यो चाहिँ यसरी थाहा पाउनु पर्यो। यो भेन डायग्राममा कुन पार्टलाई के भनिन्छ भन्ने कुरो चाहिँ मजाले थाहा पाउनु। ल ठिक छ, यहाँ अब ध्यान देऊ। ल त यहाँ म लेखी नै दिन्छु, तिमीहरूको सजिलोको लागि म लेखियै दिन्छु। हेर ल, यो बिचको पार्ट भनेको N A intersection B intersection C, यो बिचको पार्ट मात्रै भयो। यो माथिको पार्टलाई N only A intersection B भन्छन्, यतापट्टिको पार्टलाई N only B intersection C भन्छन्, यतापट्टिको पार्टलाई N only A intersection C भन्छन्। यहाँसम्म त कसैलाई केही कन्फ्युजन छैन, नाम लेखिदिएको। अब यतापट्टिकोलाई हेर, त्यसो भए यो पार्टलाई हामी के भन्छौँ होला? पक्का है, यो पार्टलाई हामी के भन्छौँ? यति मात्रै।
N not of A.
N only A.
N only A भनेर भन्छौँ। भनेपछि यसलाई एन ओन्ली बी मात्रै भनियो र यसलाई एन ओन्ली सी भनेर भनियो। पक्का है, एन ओन्ली सी भनेर भनियो। ल यति त सबैलाई क्लियर छ हो। अब जुन यहाँ बाहिरपट्टिको भाग छ नि, बाँकी रहेको भाग, बाहिरपट्टिको भाग भनेको त यो भाग हो कि यतापट्टिको भाग। ल यो अब अलिकति सेडिङ गरेको तिमीहरूले बुझ्यो होला होइन, मैले कुन देखाउन खोजेँ भनेर। यो बाहिरपट्टिको भागलाई हामी के भन्छौँ?
Number of A complement.
Intersection B Complement.
यिनैको complement sir.
यसलाई कम्प्लिमेन्ट भन्छौँ।
मन नपराउने।
युनियनको complement, N A union B union C को कम्प्लिमेन्ट यसलाई चाहिँ भनिन्छ, यो बाहिरपट्टिको भागलाई। त्यसो भए अब अर्को कुरो ध्यान दिएर हेर, यति भागलाई, यो हरियो कलरको भागलाई के भनिन्छ?
Number of A.
NA.
NA.
यसलाई भन्छन् एनए। यो के हो? यो चाहिँ एनए हो, यसलाई हामी एनए भन्छौँ। सिमिलरली यो भागलाई हामी के भन्छौँ?
NB.
NB भनेर भन्छौँ। भनेको यो निलो कलरको छ भने यसलाई एनबी भनियो र पुरै पिङ्क कलरको छ भने त्यसलाई हामी एनसी भनेर भन्छौँ। पुरै पिङ्क कलरको चाहिँ यो चाहिँ एनसी भयो। ल हो, अब यो फिगरमा तिमीहरूले हेरेर थाहा पाउनु पर्यो क्या कि हेर यो फिगरमा मैले के के कुरा भने है त। एउटा एन ओन्ली ए भनेको कुन हो थाहा पाउनु पर्यो, अर्को एन ओन्ली बी भनेको के हो थाहा पाउनु पर्यो। यसरी लेखिदिन्छु ल, N only A, N only B, N only C थाहा पाउनु पर्यो, यो थाहा पायो। दुई नम्बरमा N only A intersection B, N only B intersection C, N only A intersection C थाहा पाउनु पर्यो। तिन नम्बरमा N A intersection B intersection C कुन हो थाहा पाउनु पर्यो। चार नम्बरमा A union B union C को कम्प्लिमेन्ट कुन हो यो थाहा पाउनु पर्यो। अनि A union B union C भनेको कुन हो थाहा पाउनु पर्यो। त A union B union C कुन हो? यहाँ हेर, म फिगरमा म गोलो घेरा लगाउँदैछु, कुन हो यहाँ हेर है। हो, यसलाई हामी के भन्छौँ? A union B union C. जुन हरियो कलरको मैले सबै लगाएको छु यसलाई हामी A union B union C भनेर भन्छौँ है। ल, यो पनि तिमीहरूले थाहा पायौ। अर्को थाहा पाउनु पर्यो एनयु भनेको कुन हो थाहा पाउनु पर्यो। एनयु भनेको के हो? भयभरको सबै हो, बाहिरको भित्रको कम्प्लिमेन्ट सप्लिमेन्ट यो रेक्टेङ्गल भित्रको जे जे छ सबै एनयु भयो। सिमिलरली अर्को थाहा पाउनु पर्यो एनए इन्टरसेक्सन बी कुन हो, एनबी इन्टरसेक्सन सी कुन हो र एनसी इन्टरसेक्सन ए कुन हो, यो पनि थाहा पाउनु पर्यो। ल, अब मलाई यहाँ तिमीहरूले क्वेसन सोध, तिमीहरूले मैले यहाँ लेखे जति सबै थाहा पायौ, कुनै थाहा पाएको छैनौ, कसैले थाहा पाएको छैनौ भने सोध, म भनिदिन्छु। लास्ट चोटि हो यो। अब भेन डायग्राममा जुन मैले यहाँ 1 2 3 4 5 6 सम्म लेखेको छु, कुन कुन पार्टलाई के के भन्छ भन्ने कुरो अब तिमीहरूले भेन डायग्राममा मजाले भन्न सक्छौ। मैले तिमीहरूलाई भने ल A intersection B intersection C कुन हो भनेर भन्यो भने तिमीहरूले ठ्याक्कै भन्न सक्नु पर्यो है, यो थाहा हुनु पर्यो। कसैलाई छ कन्फ्युजन भने मलाई भन, छैन भने म बल्ल अगाडि बढ्छु।
छैन सर।
सबलाई क्लियर हो नि? ल, एकदम सबलाई क्लियर हो भने म खुसी भएँ। यति सुरुमा थाहा पाउनु पर्यो। त हाम्रो तिनवटा सेटमा मैले तिमीहरूलाई भनेको थिएँ तिनवटा कुरा थाहा हुनुपर्छ। तिनवटा कुरामा के के हो? एउटा फर्मुला थाहा हुनुपर्छ, फर्मुला म लेखाउँछु। अर्को कुरो सेटमा कसलाई के भनिन्छ भन्ने कुरो थाहा पाउनु पर्यो। यो अहिले भर्खर मैले तिमीहरूलाई यहाँ बुझाएँ। 3 नम्बरमा केही नोटहरू छन्, त्यो पनि म लेखाउँछु, चिन्ता नलिऊ। अब जाउँ फर्मुलामा। अब हाम्रो कुरो आयो फर्मुलाको। ल त कपी छ भने म सँगसँगै लेख, लेख्न अल्छी लागेको छ भने ध्यान दिएर हेर, पछि नोट पठाइदिन्छु, त्यति बेला सार्नु। फर्मुली, यसलाई हामी के भन्छौँ? फर्मुली भनेर भन्छौँ, तर मैले फर्मुला लेखेँ। ल पहिलो, ल फर्मुला म सर लेख्दै जान्छु, तिमीले ध्यान दिएर हेर्ने। एनयु भनेको खासमा यो सबै फर्मुलाहरू भेन डायग्रामबाटै आएको हो कि। एनयु भनेको A union B union C plus, अब यसमा जति पनि 20वटा फर्मुला पनि बनाउन मिल्छ है, यहाँ जे पनि फर्मुला बन्छ, तर म एकदम तिमीहरूलाई चाहिने बेसिक फर्मुलाहरू लेखिदिन्छु। त्यति फर्मुला भए चाहिँ काम तमाम हो। एउटा यो फर्मुला भयो हो। 2 नम्बरमा हेर यहाँ एनए युनियन बी युनियन सीको म तिनवटा फर्मुला लेखाउँछु। हेर यहाँ यसको के के हुन्छ? N only A plus N only B plus N only C plus N only A intersection B plus N only B intersection C plus N only A intersection C plus N A intersection B intersection C. एउटा यो भयो, सबैमा प्लस साइन छ। यो अन्ली अन्लीवाला सबै जोडिदिएको हो मैले है। सिमिलरली अर्को ए युनियन बी युनियन सीको अर्को फर्मुला हेर, एन अन्ली ए जस्ताको तस्तै राखेँ, एन अन्ली बी पनि जस्ताको तस्तै राखेँ, एन अन्ली सी पनि जस्ताको तस्तै राखेँ। अब यहाँ चाहिँ मैले के गरिदिएँ भने यहाँ चाहिँ ए इन्टरसेक्सन बी गरिदिएँ, अन्ली लेखिनँ। यहाँ पनि बी इन्टरसेक्सन सी मात्रै लेखेँ, अन्ली लेखिनँ। यहाँ ए इन्टरसेक्सन सी मात्रै लेखेँ भने यहाँ के गर्नुपर्छ? Minus 2 times N A intersection B intersection C गर्नुपर्छ। यो भेन डायग्रामबाटै आएको कुरा हो कि। अब मैले तिमीहरूलाई यो फर्मुला कसरी आएको भनेर बुझाउन थालेँ भने यो फर्मुला बुझाउँदा बुझाउँदै दिन सकिन्छ। त्यही भएर तिमीहरूले चाहिँ याद गर्नु अनि आफै यसो घोइरिनु, कसरी आएछ भनेर तिमीहरूले आफै पनि थाहा पाउन सक्छौ। अलिकति घोइरिनु चाहिँ पर्छ है, भनेको अलि राम्ररी हेर्नुपर्छ। अब अर्को यसकै हेर है, अर्को यहाँ एन, अब अन्लीलाई मैले हटाइदिएँ, यहाँ एनए भनेर लेखेँ, NA plus NB plus NC लेखेँ भने के गर्नु पर्यो? Minus NA intersection B minus NB intersection C minus NA intersection C plus NA intersection B intersection C. हेर ल, ए युनियन बी युनियन सीको तिनवटा फर्मुला मैले लेखाइदिएँ। अब तिमीहरूलाई क्वेसनमा चाहिँ के दिएको हुन्छ त्यो आधारमा तिमीहरूले लगाउने हो। र 10 क्लासमा यति ए युनियन बी युनियन सीको यति तिनवटा फर्मुला जाने चाहिँ पुग्छ, तर लोकसेवामा पढ्नु पर्यो भने अरू धेरै चाहिन्छ। त्यतातिर धेरै नजाऊ, गन्जागोल हुन्छ दिमाग। अब 3 नम्बरमा जाउँ। 3 नम्बरको फर्मुला। हजुर।
सर, त्यहाँ minus NA intersection B intersection C हुँदैन र?
कहाँ?
NA plus NB N plus NC minus NA intersection B वालामा।
NA plus NB plus NC
C minus A intersection B minus B intersection C minus A intersection C अनि minus NA intersection B intersection C हुँदैन र?
माइनस हो र त्यहाँ? प्लस हो नि बाबु, प्लस हो, प्लस हो, माइनस होइन।
सर।
ल।
लास्टमा फर्मुला लेख्नु भएको छ, त्यसमा प्लस कम्प्लिमेन्ट हुन्छ कि नै?
हुँदैन। यहाँ आएर यहाँ मैले ए युनियन बी युनियन सीको फर्मुला लेखेको हो। यदि मैले एनयुको लेखेको भए चाहिँ सबैमा कम्प्लिमेन्ट जोड्नु पर्थ्यो है। अब हेर एनएको फर्मुला।
सर।
हजुर हजुर।
यो ए युनियन बी युनियन सीको थर्डवाला फर्मुला छ नि, त्यसमा ओन्ली ए इन्टरसेक्सन बी वाला लाउनु पर्यो भने के लेख्नुपर्छ?
अब
Only A intersection B, only B.
पक पक, त्यो यो तिनवटाको फर्मुला थाहा हुनुपर्छ। यो तिनवटाको फर्मुला थाहा भइसकेपछि ओन्लीको पनि आउँछ, चिन्ता नलिऊ, म त्यसको फर्मुला पनि लेखाउँछु अहिले है। ल, तिमीले भनेकै म लेखाउँछु, यहाँ ध्यान देऊ। ओन्लीको आयो भने के गर्ने? एनए इन्टरसेक्सन बीलाई हामी के लेख्न मिल्छ? N only A intersection B, N only A intersection B plus NA intersection B intersection C हो। अब यसको ठाउँमा तिमीले यो फर्मुला हालिदेऊ, ओन्लीवाला आउँछ कि आउँदैन? आउँछ। त्यस्तै बी इन्टरसेक्सन सीमा हेर्ने हो भने पनि के हुन्छ? N only B intersection C plus NA intersection B intersection C, यहाँ यो फर्मुला हालिदेऊ। अनि एनए इन्टरसेक्सन सीको लागि N only A intersection C plus NA intersection B intersection C, यहाँ यो फर्मुला हालिदेऊ, तिमीले भनेको फर्मुला आइहाल्छ, नयाँ फर्मुला बनिहाल्यो है। ल, त्यसपछि जाउँ अर्कोमा, 4 नम्बरको फर्मुला पग है त। यहाँ फर्मुलाहरू लेखाउनु पर्छ। ल, यो भयो। अब अर्को 4 नम्बरमा जाउँ। 4 नम्बरमा एनए को फर्मुला, एनबी को फर्मुला र एनसी को फर्मुला एउटा आएपछि अरू आइहाल्छ, उस्तै उस्तै हो। एनए भन्यो भने N only A plus NA intersection B plus NA intersection C minus NA intersection B intersection C. अब हेर है, यहाँ फर्मुला कति तिमीहरू निकाल्छौ कि आफै निक्लिन्छ। जस्तो यो इन्टरसेक्सन बीमा यो फर्मुला हालिदेऊ, इन्टरसेक्सन सीमा यो फर्मुला हालिदेऊ, नयाँ फर्मुला बन्छ है। अब त्यो सबै फर्मुलाहरू हामी लेखाइराख्दैनौँ, हामी लेखिराख्दैनौँ, यति थाहा भएपछि सबै थाहा हुन्छ क्या आफै। अब बी इन्टरसेक्सन सीमा एनबीमा जाने हो भने यहाँ पनि त्यही, यहाँ एन ओन्ली बी भयो। अब बीवाला भनेको एउटा ए इन्टरसेक्सन बी, अर्को बी इन्टरसेक्सन सी, अनि यो माइनस गरिदिने A intersection B intersection C. C नम्बरमा हेर्ने भने एन ओन्ली सी, अब यहाँ सीवाला मात्रै गर्नु पर्यो। एउटा भनेको ए इन्टरसेक्सन सी, अर्को बी इन्टरसेक्सन सी, सीवाला, अनि घटाइदिने यो। ल हो, यति फर्मुला तिमीलाई जान्नु पर्यो है। यति फर्मुला जानेपछि भयो। अब कतिवटा फर्मुला भएछन् त हेर यहाँ, 3 6 9 10वटा फर्मुला रहेछन् है। अब यो 10वटा फर्मुलामा पनि तिमीहरूले हेर न, यो जान्यो भने यो दुईवटा जानिहाल्छौ, यो जान्यो भने यो दुईवटा जानिहाल्छौ। यो त फर्मुलै होइन, यो के फर्मुला हो होइन, यो त तिमीहरूले यतिकै थाहा पाइहाल्छौ। बाँकी रह्यो यो तिनवटाको कुरो चाहिँ तिमीहरूले बुझ्नु पर्यो, यो तिनवटा चाहिँ तिमीहरूले याद गर्नु पर्यो होइन त। भनेपछि तिमीहरूले याद गर्नुपर्ने यहाँ तिनवटा छ, यहाँ एउटा चारवटा, एउटा पाँचवटा, पाँचवटा फर्मुला याद गऱ्यो भने बाँकी सबै याद भइहाल्छ आफै है। ल त फर्मुला जान्नु पर्यो, तिनवटा सेटको क्वेसन गरौँला, फर्मुला पनि मैले लेखाइदिएँ। अब केही नोट्सहरू है, केही नोट्सहरू अलि इम्पोर्टेन्ट, कहिलेकाहीँ क्वेसनले झुकाइदिन्छ, जस्तो तिमीहरूलाई भनिदिन्छ के भन्छ भने find the people who like at least one subject भनेर भन्छ। अब जस्तो इङ्ग्लिस, साइन्स, म्याथ तिनवटा विषय चाहिँ तिनवटा विषयको सेट दिइराखेका हुन्छ, अनि एटलिस्ट वान भनेर भन्छ के। एटलिस्ट भन्यो भने के गर्ने हेर है, लाइक एट लिस्ट वान, नेपालीमा यसलाई के भन्छ? कम्तीमा, कम्तीमा एउटा मनपर्ने, कम्तीमा एउटा मनपर्ने भनेर भनौँ भने हामीले के निकाल्नु पर्यो? A union B union C निकाल्नु पर्यो भन्ने कुरो बुझ्नु पर्यो यहाँबाट। सिमिलरली 2 नम्बरमा लाइक अल थ्री सब्जेक्ट भनौँ भने तिनटै सब्जेक्ट मनपर्छ, अल थ्री भनेर भनौँ भने भन्नुको मतलब सबै मनपर्ने, सबै मनपर्ने भनेर भनौँ भने यहाँ के निकाल्नु पर्ने रहेछ? A intersection B intersection C. अनि 3 नम्बरमा डजन्ट लाइक एनी, कुनै पनि मन नपर्ने, कुनै मन नपर्ने निकाल भनेर भनौँ भने यसको अर्थ बुझ्नु पर्यो A union B union C complement भन्ने बुझ्नु पर्यो। यो निकाल भनेर सोधेको भनेर बुझ्नु पर्यो है। सिमिलरली 4 नम्बरमा लाइक अन्ली वान, एउटा मात्रै मन पर्ने अथवा एक्ज्याक्टली वान भनेर भनौँ भने, एक्ज्याक्टली वान एउटा मात्रै मन पर्ने भनेर भनौँ भने एउटा मात्रै, एन ओन्ली ए एउटा मात्रै भयो, एन ओन्ली बी बी मात्रै भयो, एन ओन्ली सी सी मात्रै भयो, तिनटैलाई जोडिदिने, यो निकाल्ने। सिमिलरली लाइक अन्ली टू भनेर आयो भने, लाइक अन्ली टू अथवा एक्ज्याक्टली टू भनेर आयो भने ठ्याक्कै दुईटा मनपर्ने, ठ्याक्कै दुईटा मनपर्ने, दुईटा मात्रै मनपर्ने भनेर भन्यो भने दुईटा मात्रै भनेको मतलब ए इन्टरसेक्सन बी मात्रै, बी इन्टरसेक्सन सी मात्रै, दुई दुईवटा हो नि त होइन, अनि ए इन्टरसेक्सन सी मात्रै, यो तिनटै मात्रै मात्रैलाई जोडिदिने है। 6 नम्बरमा अब अलि धेरै कन्फ्युजन हुनेछ विद्यार्थीलाई, यो एट मस्ट वान भनेर भन्यो भने, एट मस्ट वान भनेको बढीमा एउटा, बढीमा एउटा, कम्तीमा जिरोवटा, त बढीमा एउटा, दुईटा हुन पाइएन, दुईटा हुन पाइएन, तिनवटा पनि हुन पाइएन, बढीमा एउटा हुन पाइयो अथवा जिरोवटा हुँदा पनि हुन्छ। त एउटा हुँदा भनेको मतलब N only A, N only B, N only C, यो चाहिँ एउटा मात्रै हुँदा भयो। अनि एउटा पनि मन नपर्ने पनि जोड्नु पर्यो, कम्प्लिमेन्ट, यसरी जाने। सिमिलरली 7 नम्बरमा तिमीहरूलाई यस्तो भन्न सक्छ, एट मस्ट टू, बढीमा दुईटा मनपर्ने, बढीमा दुईवटा मनपर्ने भनेर भन्यो भने तिमीहरूले के निकाल्नु? A intersection B intersection C को कम्प्लिमेन्ट निकाल्नु, अर्थात् NU minus NA intersection B intersection C निकाल्नु। ल, यति सातवटा चाहिँ तिमीहरूलाई घरिघरि क्वेसनमा झुकाएर दिइराखेको हुन्छ, यही सातवटा हो दिने तिमीहरूलाई। अहिले क्वेसन तिमीहरूलाई म देखाउँछु, तिमीहरूले थाहा पाउँछौ कसरी दिन्छ भन्ने कुरो है। सो तिनवटा सेटको रिभिजन, तिनवटा सेटको क्वेसन गर्दाखेरि जो जो अहिले भर्खर जोइन भएको छ उनीहरूले पनि ध्यान दिएर सुन। एउटा जान्नु पर्यो फर्मुलो जुन मैले लेखाइदिएँ, अर्को जान्नु पर्यो केही वर्ड्सहरू, केही फ्रेजहरू, त्यो पनि मैले लेखाइदिएँ, र अर्को जान्नु पर्यो यो सेटमा कुन पार्टलाई के भनिन्छ। यति तिनवटा कुरा जानियो, तिनवटा सेटको क्वेसनलाई फिलिलिलिलिलिली बनाउन सकिन्छ। जस्तो कि अब फिलिली बनाउनतिर हामी अघि बढौँ। क्वेसन एकचोटि दर्शन गर, कस्तो आउँदो रहेछ क्वेसनको दर्शन गरेपछि थाहा हुन्छ होइन। ल हेर, यहाँ म अब क्वेसन निकाल्दैछु जादु गरेर। ल, एकदम सजिलो क्वेसनबाट म जान्छु, म सुरुमा गाह्रो क्वेसन गर्दिनँ, किनकि तिमीलाई थ्री सेटको एक त गाह्रो क्वेसन सोध्दैन पनि। हजुर,
एट मस्ट 3 भन्यो भने के गर्ने सर?
एट मस्ट थ्री भनेको बढीमा तिनवटा मनपर्ने। अब बढीमा तिनवटा भन्यो भने भएभरको सबै जोडिदिने। एट मस्ट थ्री भनेपछि बुझ्नु एनयु निकाल्न भनेको हो। के निकाल्न भने हो?
एनयु।
एनयु।
एट मस्ट टूको के हुने भयो अरे?
एट मस्ट टूको यहाँ चाहिँ NU minus A intersection B intersection C, यो इन्टरसेक्सन बाहेक सबै, तिनटैको इन्टरसेक्सन बाहेक सबै भन्यो भने एट मस्ट टू। ल, अब यहाँ क्वेसन हेर, नेपाली मिडियमको लागि नेपाली मिडियमबाट पढ, इङ्ग्लिस मिडियमको लागि इङ्ग्लिस मिडियमबाट पढ, कुरो त एउटै हो, नेपाली इङ्ग्लिस त्यसको केही फरक पर्दैन यहाँ म्याथमेटिक्समा त है। अब हेर, यहाँ दिएको कुरा के के छ म सरर लेख्छु। पहिला एनए, एनबी, एनसी दिएछ। ल, एनए भन्ने दिएछ 65, एनबी भन्ने दिएछ 50, एनसी भन्ने दिएछ 35। सिमिलरली यहाँ A intersection B, B intersection C र सी इन्टरसेक्सन ए पनि दिएको छ। एनए इन्टरसेक्सन बी दिएछ 25, एनबी इन्टरसेक्सन सी दिएछ 20, एनसी इन्टरसेक्सन ए दिएछ 15। सिमिलरली अर्को तिनटैको इन्टरसेक्सन र एनयु पनि दिएको छ। NA intersection B intersection C भनेको 5 र एनयु भनेको 100 दिएछ है। यति कुरो दिएको छ। अब के गर्नु भनिराखेको छ हामीलाई? भेन डायग्राममा देखाऊ भनेर भनिराखेको छ। हेर है यहाँ अब पहिलो क्वेसनमा भेन डायग्राममा देखाऊ भनेर भनेको छ। अब म भेन डायग्राममा देखाइदिन्छु त्यसो भए। पख। अझै ठिक भएको छैन नि केटाकेटी यार, मलाई खोकी लागिरहेको छ। अब हेर है यहाँ भेन डायग्राममा सुरुमै देखाउनु भन्नु क्या हामीलाई। अब हामीले चाहिँ यहीँ क्यालकुलेसन गरेर यहीँ देखाइदिन्छौँ है, यहीँ क्यालकुलेसन गरिदिन्छौँ अनि यहीँ देखाइदिन्छौँ। पख यसलाई म कपी गरेर राखिरहेको छु, अहिले एकछिनमा चाहिन्छ यो। ल अब यहाँ हेर, भेन डायग्राममा भर्दाखेरि सबैभन्दा सुरुमा कहाँ भर्ने भन्दा जहिले पनि सबैभन्दा सुरुमा यो ठाउँ भर्ने। यसलाई हामी के भन्छौँ? तिनटैको इन्टरसेक्सन भन्छौँ। यो ठाउँ भर्ने। यदि दिएको छैन भने यसलाई एज्युम गर्नुपर्ने हुन्छ। यो त दिएकै छ अलरेडी, 5 भनेर दिएको छ कि छैन हामीलाई? दिएको छ। यहाँ 5 दिएको छ, त यहाँ 5 लेख्नु पर्यो। क्लियर छ है? अब हेर यहाँ ध्यान देऊ। अब हामीले यो ठाउँ, यो ठाउँ र यो ठाउँ भर्छौँ। यो तिनवटा मैले टिक लगाएको ठाउँ हामी भर्छौँ। त्यसपछि अब हेर त यो ठाउँमा कति हुन्छ होला? कसैले भन्न सक्छ? ल भन त मलाई। खासमा
20 हुन्छ सर।
20।
25।
यो ठाउँ भनेको के हो?
Sir, 20।
N
N not of B intersection A.
यो हो नि त होइन? हो। ल हेर यहाँ अब N only A intersection B हो। यसको त हामीलाई फर्मुला थाहा छ। अब फर्मुला पनि के घोकिरहेको छौ यार, यहीँ हेरेरै तिमीहरूले भन्न सक्छौ। कसरी भन्न सक्छौ त? हेर यहाँ म यहाँ के गर्छु भने पुरै पहेँलो कलर लगाइदिन्छु। यो पुरै पहेँलो कलरमा हेर है, यो माथिको पनि तलको पनि पुरै पहेँलो कलरमा 5 घटाइदियो भने पुरै पहेँलो कलर जुन मैले लगाएको छु, माथिपट्टिको हरियोमा पनि पहेँलो छ है, यहाँ पनि पहेँलो छ। हेर यहाँ यो पुरै पहेँलो कलरमा मैले 5 घटाइदिएँ भने के आउँछ? यति भाग आउँछ कि आउँदैन? आउँछ। सो पुरै पहेँलो कलर भनेको के हो? पुरै पहेँलो कलर भनेको एनए इन्टरसेक्सन बी हो। यसमा के घटाइदिनु पर्यो? हाम्रो NA intersection B intersection C घटाइदिनु पर्यो। कति आयो यो? इन्टरसेक्सन बी भनेको 25 दिएको छ, 25 माइनस 5 भनेको कति हो? 20 हो। त यहाँ 20 लेखिदियो। अब यो क्यालकुलेसन देखायो भने राम्रो है। यो देखायो भने जुन मैले यहाँ लेखेँ नि, एक्जाममा तिमीहरूले यो लेख्यौ भने यो चाहिँ बेस्ट हो। यो चाहिँ के हो? बेस्ट हो। यदि यो लेखेनौ भने यो चाहिँ बेस्ट होइन, यो चाहिँ गुड मात्रै हो है। अर्थात् फरक के हुन्छ भने बेस्ट गर्दाखेरि मार्क्स काट्ने कुनै पनि चान्स हुँदैन। गुड अथवा बेटर गर्यो भने टिचर अनुसार मार्क्स काट्न सक्छन्। टिचर अनुसार कसैले मार्क्स दिन पनि सक्छ, नदिन पनि सक्छ। त्यही भएर जहिले पनि एक्जाममा बेस्ट गर्ने, यो लेख्ने, लेखिदिने, टाइम अलिकति जान्छ तर लेखिदिने। यति भएपछि मार्क्स सरले काहीँ केही काट्दै काट्दैन। अब सिमिलरली अब म यो भाग भर्न गइराखेको छु। तिनवटामा चाहिँ धेरै यो कोर्न देखाउनुपर्छ, त्यही भएर अलिकति अप्ठ्यारै छ। त जुन यो हरियो भाग छ यसलाई हामी भन्छौँ N only B intersection C. यो भनेको के हुन्छ? NB intersection C minus NA intersection B intersection C हुन्छ। त बी इन्टरसेक्सन सी कति छ? यहाँ छ 20, 20मा 5 घटाइदियो, कति आयो?
15।
15। एकछिन, हाम्रो कति छ? 20, 15 आयो। गुड, यहाँ आयो 15, सकिहाल्यो। ल अब यो भागमा जाउँ, यो भागमा जाउँ। यो भाग भनेको के हो? N only A intersection C हो।
त यो भनेको NA intersection C minus NA intersection B intersection C, अर्थात् ए इन्टरसेक्सन सी दिएको छ 15, त 15मा 5 घटाइदियो, कति आयो? 10। त यहाँ लेखिदियो 10। ल अब हेर न, यहाँ नयाँ फर्मुला आफै भन्छ। अब यहाँ हेर, यति भाग भनेको के हो? एन ओन्ली ए हो। यति भाग भनेको के हो? एन ओन्ली ए हो। त अब एन ओन्ली ए निकाल्नु पर्यो भने हामी के गर्छौँ? यहाँ हेर, एन ओन्ली ए निकाल्नु पर्यो भने हामी के गर्छौँ? हेर है, यहाँ ध्यान दिएर। म के गर्छु भने यो पुरै भागमा म के गर्छु, 20लाई, 5लाई र 10लाई घटाइदिन्छु, हो कि होइन? यो पुरै भागमा 25 र 10 घटाइदियो भने के आउँछ? यो भाग आउँछ कि आउँदैन? यति मात्रै भाग आउँछ भनेको एन ओन्ली ए आउँछ कि आउँदैन? आउँछ। त यो पुरै भाग भनेको के हो? एनए हो। रातो कलरको सर्कल पुरै भनेको एनए हो। त हेर, यी फर्मुला अब यी बन्यो क्या, आफै भन्छ। एनएमा के के घटाइदिनु पर्यो? 25 र 10। 20 भनेको N only intersection be हो, 10 भनेको एन ओन्ली इन्टरसेक्सन सी हो र अर्को NA intersection B intersection C हो। ए, यो फर्मुला अघि कहीँ लेखिएको थियो हामीले, यहाँ हेर त, लेखिएको थियो नि यहाँ, त्यही फर्मुला त हो होइन? यही त होला नि, होइन होइन। ल, यो नयाँ फर्मुला जस्तो बन्यो। त कति आउँदो रहेछ हेरौँ ल। एनए भनेको कति दिएको छ हेर त, क्वेसनमा 65 दिएछ हो। त 65मा 20 माइनस 10 माइनस 5 गर्दा कति आयो? 35, 45, 55, 65, 30 आएको हो।
30।
त यहाँ लेख्नु पर्यो 30।
Yes sir.
हेर है, एकदम यो सिम्पल क्वेसनबाट चाहिँ तिमीहरूलाई मैले कन्सेप्ट कसरी गर्ने भन्ने कुरा घुसाउँदैछु। म अरू क्वेसनमा यसरी डिटेलली गर्दिनँ, यही क्वेसनमा तिमीहरूलाई यसरी सुरुमा अब राम्ररी बुझाउनको लागि गरेँ हो है, त्यही भएर राम्ररी बुझ। अब यसरी नै म यहाँ के निकाल्छु? एन ओन्ली बी पनि निकाल्छु, एन ओन्ली सी पनि निकाल्छु। त एन ओन्ली बी भने के हुन्छ? एनबीमा N only B intersection C घटाइदिने, N only A intersection B घटाइदिने, अनि यसमा A intersection B intersection C पनि घटाइदिने। एन ओन्ली सी भनेको एनसीमा N only C intersection A घटाइदिने र N only B intersection C घटाइदिने, अनि यो पनि घटाइदिने। ल, काम भयो। त एनबी भनेको कति छ? 50 छ। त 50 माइनस यही हो, ए इन्टरसेक्सन बी भनेको, बी इन्टरसेक्सन सी भनेको कति छ? 15 छ। त 15 माइनस ए इन्टरसेक्सन बी भनेको 20 छ, माइनस 5 कति आयो? यो 10 आएको हो।
10. Yes sir.
अनि एनसी भनेको 35 छ, 35मा सी इन्टरसेक्सन ए भनेको 10 छ, यही हो 10, यहाँ 10 छ, माइनस बी इन्टरसेक्सन सी भनेको यहाँ 15 घटाएको छौँ हामीले, 15 माइनस 5 कति आयो ल? 5 आएको हो।
5।
ल, यहाँ 10 लेख्नु पर्यो, यहाँ 5 लेख्नु पर्यो।
5।
अब यहाँ बाहिर पनि त केही हुन्छ होला नि त, हुन्छ कि हुँदैन?
हुन्छ सर।
हुन्छ। कति हुन्छ होला ल भन त?
5 हुन्छ सर।
अब यहाँ भनेको के हुन्छ त हेर, यो भनेको त कम्प्लिमेन्ट हो, NA union B union C को कम्प्लिमेन्ट हो। के गर्नु पर्यो? एनयुमा टोटल भनेको हाम्रो एनयु भनेको 100 दिएको छ, त यो 100मा के गरिदिने? यो भएभरको सबै घटाइदिने, यो भएभरको यहाँ भएभरको यो बिचको भागको यो सबै घटाइदिने। ल घटाएर भन कति आउँछ? यो मैले लेखिरहेको
5 सर, 5।
5 आउँछ। ल 5
सर 5 आउँछ।
5 सकियो। भेन डायग्राम बन्यो नि हो। अब हेर है, यो जुन मैले यहाँ लेखेँ नि यत्रो यो क्यालकुलेसन गरेर देखाएँ नि, खासमा यो नदेखाउँदा पनि हुन्छ, देखाउनु पर्छ भन्ने जरुरी चाहिँ छैन, तर तिमीहरूले देखायो भने राम्रो हो है, त्यो चाहिँ बेस्ट हो है त, बेस्ट गर जहिले पनि। तर अरू क्वेसनहरूमा म यसरी गरिराख्दिनँ किनकि तिमीहरूले बुझिहाल्यो कसरी गरेको छ भनेर। अब नेक्स्ट क्वेसनमा जाउँ, के भनिराखेको छ? फाइन्ड ए युनियन बी। ल ए युनियन बी निकाल्नु भनेर भनिराखेको छ। अब यो ए युनियन बी भनेको हामीले कसरी निकाल्छौँ?
ए युनियन बी भनेको हामीलाई कति भाग निकाल्नु पर्ने छ? हामीलाई यति भाग निकाल्नु पर्ने छ। ए युनियन बी भनेको खासमा यति भाग नै हो, होइन? अब यति सबै भागलाई तिमीहरूले जोड्यो भने कति आउँछ? कति आउँछ? जोड त सबैलाई।
90, 90।
90 आउँछ। अब तिमीहरूले लेख्ने बेलामा त त्यसरी लेख्दैनौ, तिमीहरूले बुझ्नु त बुझ्यौ ए युनियन बी भनेको यो भाग हो, 90 आउँछ त बुझ्यौ, तर अब यसलाई क्यालकुलेसन गरेर देखाउनु पर्यो। त्यो क्यालकुलेसन गरेर देखाउनको लागि कति नम्बरको क्वेसन हो? बी नम्बरको क्वेसन हो। ल हेर, यसरी देखाइदिने। बी नम्बरमा एनए युनियन बी भनेको मैले लेक्चर नम्बर 2 मा फर्मुला पढाएको छु है। यो यसको फर्मुला के हो? NA plus NB minus NA intersection B हो। यस्तो गऱ्यो भने पनि 90 नै आउँछ। त हेर, एनए को भ्यालु कति छ? 65। एनबी कति छ? 50। अनि घटाइदिनु पर्यो कति? ए इन्टरसेक्सन बी भनेको 25। 65 plus 50 minus 25। त 65 plus 50 minus 25 गर्दा कति आउँछ? 90 आउँछ। काम तमाम। क्लियर छ? कसैलाई केही छ कन्फ्युजन यहाँसम्म छ? अङ्कितालाई केही छ? दिपेन्द्रलाई?
होइन सर।
ल, गुड, भेरी गुड।
होइन सर।
सर, हामीले त्यहाँ डाइरेक्ट प्लस गर्दा हुँदैन र?
हुन्छ, मैले भने नि तिमीले डाइरेक्टली प्लस गरेर लेखिदिँदा हुन्छ। बेस्ट के हो, बेस्ट के हो भन्ने कुरा हो कि तिमीले अब डाइरेक्टली यहाँ ए युनियन बी भनेको देखाउनु त पर्यो नि त। तिमीले A union B is equal to 30 plus 20 plus 10 plus 10 plus 5 plus 15 from Venn diagram भनेर लेखिदियो भने पनि हुन्छ, त्यो नहुने भन्ने होइन। तर बेस्ट के हो त्यो चाहिँ यो हो जुन मैले तिमीलाई यहाँ देखा गरेँ। तिमीले भनेको बेटर हो, अब बेटर गर्ने कि बेस्ट गर्ने त्यो तिम्रो जिम्मामा म छोडिदिन्छु। सी नम्बरमा जाउँ। अब हेर यहाँ सी नम्बरमा के भनेको छ? A union B union C निकाल्नु भनेर भनेको छ हो। अब A union B union C निकाल्नु भनेको छ, हामीलाई थाहा छ A union B union C भनेको के हो? यो तिनटै जोड दिने हो कि यो भयभरको यहाँ भित्र भएको सर्कलभित्र भएको सबै जोड दिने हो, त्यो त हामीलाई थाहा छ, हामीले त्यसरी गर्न पनि पाइयो। तर राम्रो के हो, बेस्ट के हो भन्ने फर्मुला हाल्ने लेख्ने, फर्मुला हाल्ने लेख्ने, बेस्ट गर्ने। त हामीलाई निकाल्नु भनेको छ सी नम्बरमा A union B union C. त के हो यसको फर्मुला? अब म फर्मुला किन यहाँ लेखिरहेको छु र, कपी गर्ने हो नि, यही फर्मुला त हो। यी अन्लीवाला सबै टक्क लाएर कपी गरिदिए, भयभरको सबै अन्लीलाई जोडिदिन्छु, काम भइहाल्छ कुरो। ल त एन अन्ली ए कति छ? यो चाहिँ भेन डायग्रामबाट 30 लेख्न सकियो, 30। एन अन्ली बी कति छ? 10। एन अन्ली सी 5 र 10 अनि 5 plus NA intersection B कति छ? 20। यो 20 छ। अनि यो अन्ली बी इन्टरसेक्सन सी कति छ? 15 छ, अर्को 10 छ, 15 छ, अनि यो चाहिँ 10 छ, प्लस अर्को यो 5 छ। ल सबै जोडिदेऊ, कति आउला?
95।
95 आयो, मुकिहाल्यो।
95।
यो फर्मुला गर्न पनि सकियो होइन, अर्को फर्मुला लगाउँछौ भनेर पनि पाइयो कि, नपाइने भन्ने केही छैन कि। सर होइन, म तपाईँले भनेको मन परेन मलाई, तपाईँले भनेको किन गर्छु, तपाईँको नोकर हो म यो बी नम्बरवाला फर्मुला लाउँछु, लगाऊ, म के भन्छु, लगाऊ, पाइयो। होइन म सी नम्बरवाला फर्मुला लाउँछु, किन तपाईँले भनेको पनि म गर्दिनँ, म सी नम्बरवाला लाउँछु भनेर भन्यो भने त्यो पनि लाऊ, जुन लाएर गर, गर्न चाहिँ गर है त। ल डी नम्बरमा जाउँ। How many members are not in the set A or B or C? हो ल, अब यो चाहिँ बुझ्नु पर्यो क्या, यसले सोधेको के हो भन्ने कुरो बुझ्नु पर्यो। कतिवटा मेम्बर चाहिँ एमा, बीमा अथवा सीमा छैन भनेर सोधिराखेको छ। ए, बी अर सी तिनटैमा नभएको कति छन् भनेर सोधिराखेको छ। भन्नुको मतलब के सोध्या हो?
कम्प्लिमेन्ट।
कम्प्लिमेन्ट सोध्या हो। यस, युनियनको कम्प्लिमेन्ट सोध्या हो। त डी नम्बरमा हामीलाई सोध्या हो N A union B union C को कम्प्लिमेन्ट। अब हेर भेन डायग्राममा त छ, यहाँ 5 छ, डाइरेक्टली 5 लेखिदियो, एन्सर पाइयो, नपाइने भन्ने होइन, तर यो गुड मात्रै भयो। बेस्ट के हो? बेस्ट के हो भने NU minus NA union B union C. यो फर्मुला त एक नम्बरकै फर्मुला हो, यो एक नम्बरकै फर्मुला हो लेखेको मैले हेरै होइन, यसलाई यतातिर लग्दै सप्राइ गरिदिएको त हो, ए सरी यसलाई यतातिर लग्दै सप्राइ गरेको त हो।
होइन? ल, अब एनयु भनेको दिएको छ हामीलाई क्वेसनमा, कति दिएको छ? 100 दिएको छ यहाँ यी पड्केले। अनि A union B union C पनि मरेर निकालेको भर्खर 95, त 100 माइनस 95 गरिदिने त कति आयो? 5। यो भयो एन्सर। कुरो बुझ्यो? अब तिमीहरूले थाहा पायौ गुड के हो, बेटर के हो, बेस्ट के हो, कसरी लेख्ने एन्सर भन्ने कुरो थाहा पायौ। अझै मैले एउटा कुरा तिमीहरूलाई के भनेको छैन भने, तिमीहरूलाई यहाँ क्वेसनमा के भनेको छ, ल्याङ्ग्वेजमा सोधेको क्वेसनलाई ल्याङ्ग्वेजमा दिने एन्सर। जस्तो यहाँ यो भ्यालु भनेको छ, यो यसलाई परेन। अब यहाँ त ल्याङ्ग्वेजमा छ नि त, how many members are not in set A, B or C, तिमीहरूले लेख्नु पर्यो। Hence 5 members are not in set A, B or C answer. ल, यो लेखेपछि अब बेस्ट भयो, सकियो, अब काम तमाम भयो। कुरो बुझ्यो?
सर।
हजुर।
त्यो वाको सट्टा र भएको भए त्यस्तै हुन्थ्यो होइन सर?
वाको सट्टा र भएको भए A and B and C भएको भए, वाको सट्टा र भएको भए तिमीले के निकाल्नु पर्थ्यो भने नि, अब एमा बीमा र सीमा पनि नभएको भनेर भन्यो भने तिमीले इन्टरसेक्सनको कम्प्लिमेन्ट निकाल्नु पर्थ्यो। इन्टरसेक्सनको कम्प्लिमेन्ट निकाल्नु पर्थ्यो भन्नुको मतलब यो निकाल्नु पर्थ्यो, यो एन्ड भनेको भए त्यो अर्को ठाउँमा तिनटैमा एन्ड छ भने। ल
सर, एउटा ठाउँमा छ भने जस्तै ए कमा बी र सी भए।
त्यसरी त बाबु त्यसरी सोध्दैन, त्यसरी गऱ्यो भने त दिमाग खराब भइहाल्छ नि। त्यसरी त लोकसेवालाई सोध्छ, तिमीहरूलाई त्यसरी सोध्दैन, त्यस्तो धेरै चिन्ता नलियो। ल, होइन, राम्रो हो त्यो, त्यस्तो आउनु दिमागमा आउनु भनेको राम्रो कुरा हो। त्यस्तो कुराहरू चाहिँ तिमीले आफै पढ्नुपर्छ, त्यसलाई भन्छ सेल्फ स्टडी है। पर्सनली नत्र मलाई मेसेज गरेर सोध्नु, काहीँ कन्फ्युजन भएको छ भने म पर्सनली भनिदिन्छु। क्लासमा त्यस्तो कुराहरू भन्यो भने अरू विद्यार्थीहरूलाई गज्याङ गज्याङ हुन्छ कि। ल, अब अर्को क्वेसन हेरौँ ल, 15 नम्बर। ल, पत्रिकाको कुरा ल, मलाई एउटा कुरा कसले भन्न सक्छ? पत्रिकालाई इङ्ग्लिसमा के भन्छ?
News
News paper.
अनि म्यागजिन न्युज पेपर भन्छ। म्यागजिन भनेको चाहिँ के हो त्यसो भए? यहाँ त हेर त, म्यागजिन के फरक त होला नि न्युज पेपर र म्यागजिनमा? इङ्ग्लिस सरलाई सोध्नु है त, मलाई पनि थाहा छैन। ल, अब यहाँ क्वेसन आउँ है त। तिमीहरू कतिको पत्रिका पढ्छौ? पत्रिका पढ्ने बानी छैन भने पत्रिका सत्रिका पढ है, केटाकेटी हो, पढ पढ, काम लाग्छ, धेरै काम लाग्छ, बानी बसाउ। ल, अब यहाँ हेर के भनिराखेको छ क्वेसनले। In a survey of 100 people, ल 100 जनामा सर्वे गरियो त 100 जनामा गरियो भने चाहिँ एनयु भनेको 100, सोच्नु परेन। It was found that 65 read magazine A. अब हेर है यहाँ 65 जनाले ए भन्ने म्यागजिन पढ्छ। अब हामीलाई दिएको के हो? एन ओन्ली ए दिएको हो कि 65, अथवा एनए चाहिँ 65 दिएको हो?
एनए 65 दिएको।
गुड, एनए चाहिँ 65 दिएको हो। यदि क्वेसनमा यसरी भनेको भए 65 read magazine A only भनेर, म्यागजिन ए ओन्ली भनेर भनेको भए चाहिँ एन ओन्ली ए हुन्थ्यो। तर यहाँ ओन्ली भन्ने कुनै शब्दै छैन भने चाहिँ बुझ्नु पर्यो एनए दिएको छ है। 45 जनाले म्यागजिन बी पढ्छन् त एनबी भनेको 45। सी भन्ने म्यागजिन 40 जनाले पढ्छन्, एनसी भनेको 40। ल, सिमिलरली अर्को अझै जाउँ, गिभन कुराहरू लेख्न जान्नु पर्यो क्या। गिभन तिमीहरूले क्वेसनमा नि के दिएको छ र के सोधेको छ, यही दुईटा कुरा हो कम्पलसरी म्याथको नयाँ सिलेबस अनुसार। के दिएको छ र के सोधेको छ त्यो थाहा पाउनुपर्छ सबैभन्दा सुरुमा, अनि मात्रै त्यसपछि फर्मुलाको कुरो, लजिकको कुरो आउँछ है। अर्को हेर यहाँ 25 read magazine A as well as B भनेर सोधिराखेको छ। 25लाई चाहिँ ए र बी मनपर्छ भनेर भनिराखेको छ। के दिएको हो ल भन? ए इन्टरसेक्सन बी भनेको
Sir, number of A intersection B.
कुन चाहिँ, माथिको कि तलको?
माथिको सर।
माथिको।
तलको होइन?
होइन सर।
यस, अन्ली भनेको भए चाहिँ तलको वाला हुन्थ्यो, यो माथिको दिएको छ 25। ल, similarly 20 read A as well as C, त ए र सी मनपर्ने 20। 15ले चाहिँ B as well as C, त बी इन्टरसेक्सन सी चाहिँ 15 जना। 5 read all 3 magazine भनेको तिनटै पढ्ने, ए बी र सी तिनटै पढ्ने चाहिँ 5 जना। ल, यति क्वेसनमा दिएछ। अब क्वेसन नम्बरमा हेरौँ, एमा के भनेको छ? If A, B and C denote the set of people who read magazine A, B and C respectively, then find E. अरू के होइन, त्यो ए बी र सी भनेको ए म्यागजिन, बी म्यागजिन र सी म्यागजिन पढ्ने मान्छेहरू हुनु भने A intersection B intersection C कति हुन्छ पत्ता लगाउनु भने चाहिँ पत्ता लागिसकेको छ। यो भनेको दिएकै छ, A intersection B intersection C 5 दिएको छ, सकियो। ए नम्बरको क्वेसन 1 मार्क्स आयो। यो चाहिँ सजिलो छ क्या तिमीहरूलाई। पहिले पहिले कस्तो हुन्थ्यो भने टिचरले चाहिँ अलिकति मानिलियो तिमीहरूले 50% राइट गरेको छौ, 50% रङ छ भने स्वाट्टै कुनै टिचरले स्वाट्टै काटिदिन्थे, कुनै टिचरले अलिअलि मार्क्स दिन्थे। अब चाहिँ तिमीहरूलाई अलिकति सजिलो छ। ट्याक्क ए नम्बरको आयो भने 1 मार्क्स आयो, सकियो। अब बी नम्बरमा जाउँ। Show the above information in a Venn diagram. ल, अब भेन डायग्राममा देखाउनु पर्यो हेर है। अब अहिले जस्तो म लेख्दिनँ, म बेस्ट तरिकाले लेख्दिनँ, म एकदम बेटर तरिकाले मात्रै लेख्छु है। बेस्ट तरिकाले तिमीहरूले आफै लेख्नु, किनकि मैले तिमीहरूलाई बुझाइसकेँ कसरी हो बेस्ट लेख्ने भन्ने कुरो चाहिँ। अब बेटर तरिकाले म लेख्छु, यहाँ यहीँ गरिदिन्छु सबै क्यालकुलेसन। ल हेर्दै जाऊ, कति हो क्वेसन नम्बर, लाका माथि पो बनाएछ त। ल बी नम्बरमा हेर है, भेन डायग्राममा देखाऊ भनेको छ। त भेन डायग्राममा देखाऊ भनेपछि सुरुमा कहाँ लेख्ने अरे, बिचको भाग लेख्ने। यो छ 5, काम तमाम भयो। अब यो भागमा कति हुन्छ हेर है, यहाँ लेख्दैछु म, एन ओन्ली इन्टरसेक्सन बीमा कति हुन्छ। यो भनेको 25मा 5 घटाइदिने हो, त यो पनि लेखिदिएँ ल, 25मा 5 घटाइदिएँ, कति आयो 20, काम भयो तमाम। अब बी इन्टरसेक्सन सीमा हेर, यो भागमा हेर, यो भनेको कति हो, यो बी इन्टर एस, यो 15मा कति घटाइदिनु पर्यो, 5 घटाइदिनु पर्यो। नबुझेकोले सोधिहाल है, हात उठाएर। 15मा 5 घटाइदिनु पर्यो, त 15मा 5 10 भयो। सिमिलरली यो भागमा हेरौँ अब, N only A intersection C, यो भनेको 20मा के गर्नु पर्यो, यो 20मा चाहिँ यो 5 घटाइदिनु पर्यो होइन त। ल 20मा 5 घटाइदिउँ, कति आयो 15, ठिक छ। अब यो भागमा जाउँ, एन ओन्ली ए, त एन ओन्ली ए भनेको हेर, एन ओन्ली ए भनेको यहाँ चाहिँ
25।
अब हेर, एनए भनेको यहाँ 65 छ, यो 65मा भएरको सबै घटाइदियो। 65मा यो 20, यो 5, यो 15, तिनटै घटाइदियो। 25 र 15 कति आउँछ, 25। अब एन ओन्ली बीमा हेर, 45 छ, 45मा घटाइदियो सबै छेउछाउको, यो 20, यो 5 र यो 10 घटाइदिनु पर्यो, 25 र 10 घटाइदिनु पर्यो, 10 आयो। अनि अब यहाँ हेर, यो सी भन्ने छ 40, यो छ 40, त 40मा के के घटाउनु पर्यो, 15, 5 र 10 घटाइदिनु पर्यो। 15, 5 कति आयो, 10 आयो। अब यहाँ बाहिर कम्प्लिमेन्ट पनि त चाहियो, त कम्प्लिमेन्टमा के गर्नु पर्यो, यो एनयु छ 100, यो 100मा भएको सबै घटाइदिनु पर्यो। 100मा भित्रको सबै, ल मैले एन ओन्ली ए घटाएँ, एन ओन्ली बी 10 घटाइदिएँ, एन ओन्ली सी पनि घटाइदिएँ, N only A intersection B घटाएँ 20, N only B intersection C घटाइदिएँ 10, N only A intersection C 15 पनि घटाइदिएँ र तिनटै इन्टरसेक्सन पनि घटाइदिएँ। कति आयो ल भन त यो?
5।
5।
ल हो, यो हो बेटर, यसलाई के भन्छन् बेटर। अघिको मैले गरेको तरिका यो भयो बेस्ट, यसरी गर्यो भने बेस्ट, यो गर्यो भने बेटर, अनि अर्को गुड। अब गुड गर्नु पर्यो भने कसरी गर्ने, यो नलेख्ने, यो सब्ट्र्याक्ट सब्ट्र्याक्ट गरेको यो पनि नलेख्ने, यो भयो गुड, यो लेख्यो भने बेटर। अब तिमीहरूलाई गुड गर्न मन छ, बेटर गर्न मन छ, बेस्ट गर्न मन छ, तिमीहरूसँग कति टाइम हुन्छ त्यो अनुसार तिमीहरूले गर्ने है।
टाइम कम छ भने गुड गर्ने, अलिक टाइम छ भने बेटर गर्ने, अलिक मजाकै टाइम छ, धेरै टाइम छ भने बेस्ट गर्ने। बेस्ट गर्यो भने मार्क्स कट्ने चान्स हुँदैन, बेटर गर्यो भने अलिकति कट्ने चान्स हुन्छ, गुड गर्यो भने अलिक धेरै कट्ने चान्स हुन्छ, टिचर अनुसार भर पर्छ। त्यो पनि मैले भनिदिएँ है, क्लियर भयो नि? ल, एनीबडी एनी कन्फ्युजन मेरो केटा हो?
सर, यसो भेन डायग्राम देखाइदिनु।
भेन डायग्रामको दर्शन गर ल, एकदम दुर्लभ हो भेन डायग्रामको दर्शन गर्नु, पछि आउँछ क्या बाबु, चिन्ता नल्याउन। ल, सी नम्बरमा हेरौँ। Find the value of A union B union C. ल, सी नम्बरमा हेर, N A union B union C निकाल्नु भनेको छ। अब बेस चाहिँ गर्ने हो भने फर्मुला हालिदेऊ, यही हालिदेऊ ड्याङ्की ड्याङ। लु, सजिलो त मलाई यही लाग्छ, यही हालिदिने। अब सबै निकालिसकेको छ होइन, भेन डायग्राम बनाइसकेको छ त यही फर्मुला हालिदिए चाहिँ काम भइहाल्छ। ल, एन ओन्ली ए कति छ? 25। एन ओन्ली बी कति छ? 10। N only C 10। N only A intersection B 20। N only B intersection C 10। N only A intersection C 15। अनि अर्को 5। कति आयो?
95।
गुड। अब तेल निकाल्ने चाहिँ लास्टको क्वेसन हो क्या, हेर है यहाँ। यो जुन यसलाई हामी हायर एबिलिटी क्वेसन भन्छौँ, यो डी नम्बरको क्वेसन चाहिँ हरेक क्वेसनमा अलिकति तेल निकाल्ने खालको क्वेसन हुन्छ। फेरि सजिलो चाहिँ सजिलो हुन्छ, नबुझ्नेलाई चाहिँ गाह्रो हो, बुझ्नेलाई सजिलो। अब क्वेसनले के भनेको छ हेर, बुझ यहाँ के निकाल्नु भनेको छ। In every 20 people one does not read all magazines, justify it भनेको छ। जस्टिफाई भनेको प्रुभ गर भनेको के, पुष्टि गर्नु भनेको नि, पुष्टि, प्रुभ गर, प्रमाणित गर, सो गर। के सो गर्नु पर्यो? हरेक 20 जनामा एकजनाले तिनवटै पत्रिका नपढ्ने रहेछन् भनेर प्रुभ गर्नु पर्यो। हरेक 20 जनामा एकजना चाहिँ कुनै पनि पत्रिका नपढ्ने रहेछन्, यो प्रुभ गर्नुपर्ने छ। अब हामीलाई थाहा छ के, हामीलाई के थाहा छ भने हेर है, टोटल विद्यार्थी कति हुन्? 100 जना हुन्। टोटल विद्यार्थी कति हुन्? 100 जना हुन्। 100 जनामा तिनटै पत्रिका मन नपर्ने, does not read all three, तिनटै पत्रिका मन नपर्ने कति छन्? कति छन् ल भन?
5।
5 जना छन्। हो, त्यही कुरा लेख्छु म। त्यही कुरा के लेख्छु भने
5, 5।
इन एभ्री 100 स्टुडेन्ट्स भनेको total student, in every 100 student 5 does not like all three magazines, तिनटै पत्रिका मन पर्दैन। 100 जनामा 5 जनालाई तिनटै पत्रिका मन पर्दैन भनेपछि भन त मलाई, इन एभ्री वान स्टुडेन्ट कतिजनालाई मन पर्दैन तिनटै पत्रिका?
5 by 100।
5 by 100। अनि क्वेसनमा सोधेको के छ? इन एभ्री कति स्टुडेन्ट भनेको छ? 20 स्टुडेन्ट। त इन एभ्री 20 स्टुडेन्ट्स कतिजनालाई मन पर्दैन?
5 divided by 10 into 20.
भनेको कति आउँछ? 25 जा 100, 5 1 जा 5।
1।
1 does not like all three magazines. यही प्रुभ गर भनेको थियो। प्रुभ भयो? भयो त, प्रुभड। सक्यो। ल, कसैलाई केही कन्फ्युजन छ सोध मलाई। ल, अङ्किताजी भन्नुहोस्।
मैले डी नम्बर बुझेन।
यो मैले युनिटरी मेथड लगाएको हो के। पहिला क्वेसनमा के सोधेको छ त्यो बुझ्नु पर्यो सुरुमा। त के सोधेको छ हेर्नु, हरेक 20 जनामा एकजनालाई चाहिँ तिनटै पत्रिका मन पर्दैन प्रुभ गर भनेको छ। के प्रुभ गर्नुपर्ने छ? टु प्रुभ, प्रुभ गर्नुपर्ने के हो? In every 20 people one student, one does not like all three magazine. यो प्रुभ गर्नुपर्ने कुरा हो है। यो चाहिँ हामीले तर हामीलाई थाहा चाहिँ के छ त? हामीलाई के थाहा छ भन्ने कुरा। अब तपाईँलाई के थाहा छ त? हेर्नु, टोटल 100 जनामा तिनटै म्यागजिन मन नपर्ने कतिजना छन् भनेको कम्प्लिमेन्ट हो नि त। तिनटै मन नपर्ने भनेको त कम्प्लिमेन्ट हो त। कतिजना छन्? 5 जना छन्। 100 जनामा 5 जनालाई चाहिँ तिनटै पत्रिका मन पर्दैन भनेपछि 20 जनामा चाहिँ, यदि 20 जनामा मात्रै छन् भने कतिजनालाई चाहिँ तिनटै पत्रिका मन पर्दैन, यो सोधेको छ, यो सोधेको छ। अब कसरी निकाल्नुहुन्छ तपाईँले? कसरी निकाल्नुहुन्छ? युनिटरी एक एक नियम लगाएर, गुड, एक एक नियम लगाएर निकाल्नुहुन्छ।
एक एक नियमको प्रयोग गरेर
क्वेसनले सोधेको कुरा बुझ्नुभयो?
बुझेँ।
हो। अब यसलाई गर्ने तरिका चाहिँ के हो भने युनिटरी मेथड लगाएर है त, यसरी तपाईँले गर्नु पर्यो।
सर।
त हामीलाई थाहा छ, हेर्नुहोस्, 100 स्टुडेन्टमा 5 जनालाई मन पर्दैन भनेपछि 20 स्टुडेन्टमा कतिलाई मन पर्दैन? 5 by 100 into 20। यो त युनिटरी मेथड लगाएको तपाईँले 8 क्लासमा पढ्नु भएको होला। पहिले चाहिँ 10 क्लासमा पनि थियो युनिटरी मेथड, अहिले हटाएछ, अहिले 8मा।
सर।
हजुर।
मैले सोल्युसन गरेको बुझेँ सर, मैले क्वेसन चाहिँ बुझिनँ।
क्वेसन बुझ्नु भएन? क्वेसनले के सोधेको छ त्यो हेर्नु न फेरि एकचोटि ध्यान दिएर हेर्नु। तपाईँ इङ्ग्लिस मिडियम हो कि नेपाली मिडियम?
नेपाली सर।
ल यहाँ हेर्नु के भनेको छ, हरेक 20 जनामा एकजना तिनवटै पत्रिका नपढ्ने छन् भनी पुष्टि गर्नुहोस्। पुष्टि भनेको प्रुभ गर्नु। के प्रुभ गर्नु अरे? हरेक 20 जनामा चाहिँ एकजना त्यस्तो मान्छे हुन्छ अरे जसलाई चाहिँ तिनटै पत्रिका पढ्नै मन पर्दैन, त्यो प्रुभ गर्नुपर्ने छ क्या। 20 जनामा एकजना चाहिँ मन नपर्ने, तिनटै मन नपर्ने छन्, यो प्रुभ गर्नु पर्यो। तर हामीलाई थाहा छ के? हामीलाई थाहा छ 100 जनामा तिनटै पत्रिका मन नपर्ने 5 जना छन् भन्ने चाहिँ हामीलाई थाहा छ। 100 जना भनेको एनयु हो, यो 5 जना भनेको A union B union C complement हो। र हामीलाई क्वेसनमा के दिएको छ भने हेर्नु, हामीलाई क्वेसनमा के दिएको छ भने नि यस्तो तपाईँलाई ठ्याक्कै बुझ्नु पर्यो भने एनयु भनेको 100 हुँदाखेरि A union B union C complement 5 छ। एनयु को भ्यालु 20 हुँदाखेरि NA union B union C को कम्प्लिमेन्ट कति हुन्छ निकाल भनेर सोध्या हो के? कुरो बुझ्नुभयो नि? बुझ्यो? अब यसलाई चाहिँ हामीले पुरै अब फर्मुला लगाएर गर्ने होइन, यसलाई चाहिँ ठ्याक्क युनिटरी मेथडबाट गर्ने एकान्तमा।
बुझियो सर।
कुरो बुझ्यो?
Yes sir.
ल, अलिक प्र्याक्टिस पनि गर्नु है आफ्नो बुकबाट। ल अर्को क्वेसनमा जाउँ। ल हेरौँ अर्को क्वेसनले के भन्दो रहेछ। अलिक डिफ्रेन्ट टाइपको क्वेसन यहाँ छ होला, धेरै क्वेसन त छैन, अब उस्तै उस्तै टाइपको क्वेसनहरू छन्। ल ल यहाँ हेर्नु, यो 20 नम्बरको अलिकति गजबको क्वेसन छ है। हजुर कसले के भन्दै हुनुहुन्छ? ल यहाँ हेर्नु अर्को क्वेसन आयो। क्वेसन फेरि कति लामो छ हौ, पढ्नै तपाईँलाई पनि झ्याउ लाग्दो होला है। ल ध्यान दिएर सुन्नु के भनिराखेको छ। एउटा सर्वे भएछ अरे, एउटा के भएछ अरे? सर्वे भएछ अरे। To determine suitable educational trip for student studying in class 10 Shri Ramailo. ल यहाँ केही गफै छ। एउटा स्कुल रहेछ श्री रमाइलो सेकेन्डरी स्कुल, स्कुलको नामै रमाइलो सेकेन्डरी स्कुल। त्यो रमाइलो सेकेन्डरी स्कुलमा अब तिमीहरूको पनि टुर हुन्छ, पिकनिक हुन्छ होइन, त्यहाँ पनि अब त्यस्तै टुरको अथवा पिकनिकको कुरा आएछ। अब यहाँ तिनवटा ठाउँ छ, एउटा छ पोखरा, अर्को छ लुम्बिनी, अर्को छ इलाम। यो तिनवटा ठाउँ छ। अब कुनै विद्यार्थीलाई पोखरा मन पर्ला, कुनैलाई लुम्बिनी मन पर्ला, कुनैलाई इलाम मन पर्ला। अब यहाँ त्यही दिएको छ। के भएको रहेछ भने एउटा सर्वे भएछ क्लास 10मा र के थाहा पाइएछ भने 120 जनालाई चाहिँ पोखरा जान मनपर्ने रहेछ है त। ल त हेर, पोखरा जान मनपर्ने 120 जना, एनपी दिएको छ 120। अनि लुम्बिनी जान मनपर्ने कति? 95। लुम्बिनी जान मनपर्ने 95। 135 स्टुडेन्टलाई इलाम, ओहो इलामे सहर चियाबारी राम्रो, त्यही परो घर हाम्रो, हेर त, इलाम जाने त धेरै रहेछ नि, मलाई पनि बहुत मनपर्छ इलाम, म पनि गएको छु घुम्नलाई। ल अरू के दिएछ हेरौँ। When 45 students from the class said that all three are suitable destination, 45 जना स्टुडेन्टले के भनेछन् भने तिनटै राम्रो छ, तिनटै राम्रो छ भनेर भनेछन्। हो, तिनटै राम्रो छ। पोखरा भनेको पोखरा हो, धेरै नेपालको टुरिस्टहरू पोखरामा जान्छन्। लुम्बिनी भनेको लुम्बिनी हो, शान्तिका अग्रणी दूत गौतम बुद्ध, सबै बुद्धिस्टहरू लुम्बिनी जान्छन्। इलाम त इलाम भइहाल्यो, हाम्रो श्री अन्तु डाँडा छ, त्यहाँ चाहिँ नेपालमा पहिलोचोटि जुन सूर्य उदाउँछ नि त्यो उदाएको देखिन्छ इलामबाट। त तिनटै मनपर्छ भन्ने कति? 45 रहेछन्। त हाम्रो N A intersection B intersection C भनेको 45 रहेछ। अनि 15 student did not provide any opinion, 15 जनाले चाहिँ कुनै पनि ओपिनियन दिएनन् अरे क्या। अब ओपिनियन दिएनन् भनेपछि हामीले के बुझ्नु पर्यो? यो चाहिँ कम्प्लिमेन्ट
कम्प्लिमेन्ट।
कम्प्लिमेन्ट।
हो। ला मैले त ए इन्टरसेक्सन बी पो लेखेको छु। P intersection L intersection I र पी युनियन एल युनियन आईको कम्प्लिमेन्ट यो दिएछ 15। ल अब क्वेसनतिर जाउँ, के भनिरहेको छ हेर। Write the cardinality notation of the students for whom all places are suitable. तिनटै प्लेस सुइटेबल हुनेको कार्डिनालिटी लेख्नु। अब तिनटै प्लेस सुइटेबल भनेको यही हो, तिनटैको इन्टरसेक्सन हो। कति हो यो? 45 हो। काम तमाम बुझ्यो। अब भेन डायग्राममा रिप्रेजेन्ट हो, अब भेन डायग्राममा रिप्रेजेन्ट गर्नुपर्ने कुरा आयो है त। अब हेर, यो क्वेसन तिमीहरूको सिडिसीले जारी गरेको जुन सेट छ नि, ठ्याक्कै त्यही क्वेसन हो। अब यसलाई भेन डायग्राममा देखाउनु पर्यो नि। अब गजब छ कुरो यहाँ हेर है, अब यहाँ चाहिँ गजब छ। हुन चाहिँ यो क्वेसन सजिलो हो।
Excuse me sir.
हजुर हजुर,
आज अप्सनल म्याथ हुन्छ कि नै?
हुँदैन बाबु, हुँदैन। तिम्रो आइतबारदेखि मात्रै हुन्छ 7 बजेको क्लास, नत्र 5:30 बजेको क्लास मात्रै हुन्छ। ल अब यहाँ हेर है, यहाँ ध्यान देऊ। हामीलाई दिएको छ जम्मा यो 5वटा कुरा हो। सुरुमा त बिचको कुरा लेख्ने, बिचमा तिनटै मनपर्ने 45 छन्, काम भयो।
सर एबिसी।
हजुर हजुर,
एबिसी होइन,
कुरो बुझिएन।
एबिसी लेख्नु भयो कि तपाईँ?
होइन अरे के पिएलआई।
ए ए ल ठिकै छ, तपाईँले कुरो बुझिहाल्नुहुन्छ त। यो पी भयो, यो लुम्बिनी भयो, यो इलाम भयो। तिनटै मन नपर्ने 15 जना छन्, बाहिर 15 लेखिदिइ गए, काम तमाम। अब मलाई भन्नु यो भागमा कति लेख्नु?
सर छैन त्यसमा त।
लेख्नै पर्दैन होला सर नभएपछि।
हो, यहाँ दिएकै छैन क्या। हेर्नु यो क्वेसनमा नि तपाईँलाई P intersection L, P intersection I अनि पोखरा र के अरे लुम्बिनी र इलाम मनपर्ने कति हो भन्ने कुरो दिएकै छैन, अन्ली पनि दिएको छैन, कुनै पनि दिएकै छैन क्या। अब दिएकै छैन, हामीले फेरि यो केही गरेर मरी काटे निकाल्न सके। फेरि तपाईँलाई मैले जुन लेखाएको छु यो फर्मुलाहरू, यो कुनै पनि फर्मुला हालेर तपाईँले निकाल्न सक्नुहुन्न। यहाँ भएको कुनै पनि फर्मुला हालेर निक्लिनेवालै छैन, त्यो दिएकै छैन क्या। दिएकै छैन भनेपछि हामीले के बुझ्नु पर्यो भने ए बग्लोल क्वेसनले झुक्काएको रहेछ हामीलाई। क्वेसनले कहिलेकाहीँ उल्लु बनाउन खोज्छ नि त, एक क्वेसनले उल्लु बनाउँछ, हामी उल्लु नहुने। त यो जिरो हो त जिरो लेखिदिने, खाली नछोड्नु, जिरो चाहिँ लेखिदिनु ल, खाली नछोड्नु। फेरि विद्यार्थीले आएन छोडो भन्छन्, त जिरो लेखेपछि बुझिहाल्छन् टिचरले पनि। अब त्यसो भए
सर जेरोको जग्गा एक्स लेख्दा हुँदैन?
हजुर एक्स, तिमीले एक्स लेख्न थाल्यो भने त हेर ल, यहाँ एक्स लेख्यौ अनि यहाँ के लेख्नु पर्यो? यहाँ त एक्स लेख्नु परेन, वाइ लेख्नु पर्यो। यहाँ के लेख्नु पर्यो? जेड लेख्नु पर्यो होइन। यहाँ तिमीले कति लेख्छौ त्यसो भए? यहाँ पोखरा मनपर्ने 120 छन्, त 120 minus x minus y minus 45 लेख्नु पर्यो। अनि एक्स र वाइको त भ्यालुलै थाहा छैन, तिम्रो यो कहिले कम्प्लिटै हुँदैन। यहाँ पनि त्यसरी नै आउँछ, यहाँ पनि त्यसरी नै आउँछ। अनि एक्स वाइ जेडको भ्यालु निकाल्ने कसरी? निक्लिँदै निक्लिँदैन क्या, केही गरे पनि निक्लिँदैन, त्यही भएर जिरो लेखिदिने भनेको।
Okay sir.
ल 0 0 0 म भए हिरो। अब हेर पोखरा मनपर्ने 120 छ, त 120मा कति घटाउनु पर्यो ल भन? यो 0, यो 0 र यो 45 घटाइदिनु पर्यो। अब 0 0 त के घटाउनु, 45 घटाइदिउँ, कति आउँछ? 75।
75।
यतापट्टि लुम्बिनी मनपर्ने 95 छ, 95मा यही 45 घटाइदिनु पर्यो, कति आउँछ? 45। एकछिन है त, लुम्बिनी मनपर्ने 90 पो रहेछ त, यहाँ 95 लेखेको छु। बकुल तिमीहरूले क्वेसन अघि भन्नु पर्दैन यार, तिमीहरू हेर्दैनौ? 90 छ। ल 90 माइनस 45, यो आयो 45। अर्को इलाम मनपर्ने 135 जना छन्। ल 135मा के गर्नु पर्यो? 45 घटाइदिनु पर्यो। कति आयो? 90 आयो। ल काम भयो। भेन डायग्राम बनाऊ। बी नम्बर क्वेसन सकियो। के कन्फ्युजन छ कसैलाई भने सोध ल फटाफट यहाँसम्म छ केही? अब सी नम्बरमा,
छैन सर।
सी नम्बरमा जाउँ हेर। How many students are studying in class 10? ल क्लास 10मा कति विद्यार्थी पढ्छन् भनेको छ। भन्नुको मतलब हामीलाई सोधेको के हो? एनयु सोधेको हो। अब एनयु सोधेको भने यो फिगर अनुसार हाम्रो फर्मुला त त्यही हो, फर्मुला त त्यही हो। कुन फर्मुला हो? ए ओन्लीवाला फर्मुला, त्यही घुमाइदिउँ। कति भेन डायग्राम बनाइसकेपछि त यही फर्मुला युज गर्दा हुन्छ कि आनन्द। ल त एन ओन्ली ए छ 75, एन ओन्ली बी छ 45, एन ओन्ली सी छ 90। यो इन्टरसेक्सन बी यो पनि 0, यो पनि 0, यो पनि 0, तिनटैको इन्टरसेक्सन छ 45। अनि यहाँ त यो पनि त जोड्नु पऱ्यो नि त यार, यति मात्रै थोरै पुग्छ त। एनयु भनेपछि त NA union B union C को कम्प्लिमेन्ट पनि त जोड्नु पऱ्यो होइन? ल प्लस 15 कति आयो?
सर, तलको फर्मुला हाल्नुभयो तपाईँले।
हजुर
A union B union C को हाल्नुभयो तपाईँले फर्मुला।
त्यही त हाल्यो त। यो NA union B union C plus NA union B union C complement, यो भनेको एनयु को फर्मुला हो, त्यही गरे हो।
sir सर त्यहाँ नम्बर अफ ELM भन्नु खोजेको हो।
ए ल त तिमीहरू आफै गर नि त, बुझिहाल्यौ नि। ल त कति आउँछ यो?
270।
ल 270 रहेछ कान्तामा, सी नम्बरको भयो। ल सी नम्बरसम्म कसैले केही नबुझेको छ भने मलाई सोधिहाल, किनकि अब हामी डी नम्बरमा पुग्दैछौँ। ठिक छ? ल ठिक छ। अब त्यसो भए यहाँ हेरौँ, डी नम्बरमा जाउँ। के भनेको छ हेर। Suppose out of those 5 student who did not express their opinion, question wrong छ है, क्वेसन रङ छ। यहाँ 5 जना होइन 15 जना छन्, त्यही भएर यहाँ 15 हुन्छ, यहाँ 15 हुन्छ, 5 होइन यो 15। Suppose out of 15 students who did not express their opinion indicate Lumbini as the best place. ल हेर अब यहाँ के भयो, कुराकानी के भयो भने नि, जो अघि 15 जना थिए नि यो कुनै पनि मन नपर्ने भन्ने, त यो कुनै पनि मन नपर्ने भन्नेले के भनेछन् भने अब हामीलाई चाहिँ लुम्बिनी मनपर्छ भनेर भने हेर, 15 स्टुडेन्ट जसले चाहिँ आफ्नो कुनै पनि एक्सप्रेसन दिएको थिएनन्, उनीहरूले के गरे अरे, लुम्बिनी चाहिँ बेस्ट प्लेस हो भनेर भने अब के भयो त हेर है, यहाँ ध्यान देऊ, ध्यान देऊ। लुम्बिनी मनपर्ने पहिले कति थिए? पहिले थिए 90 जना, पहिले थिए 90 जना।
सर
हजुर,
यो माथि 5 को सट्टा 15 कसरी हो सर?
किनकि यहाँ 15 जनाले आफ्नो एक्सप्रेसन दिएको छैन नि त, क्वेसनमा कम्प्लिमेन्ट 15 छ नि त, त्यही भएर 15 हो।
सर त्यसमा कहाँ 5 जना त्यसमा गएर हुन पनि सक्छ नि सर।
त्यस्तो पनि सक्छ, त्यो पनि हुन सक्छ, नहुन भन्ने सक्ने चाहिँ होइन, तर यो क्वेसनमा त्यसरी चाहिँ भनेको होइन। त्यसरी भन्यो भने पनि केही छैन, तिमीले गर्न सक्छौ। चेन्ज कहाँ हुन्छ म भनिदिन्छु, तर यहाँ
पाँचजनाको पछि मन बदलिन नै सक्छ नि सर।
त्यस्तो पनि हुनसक्छ। ल हेरौँ न त, ल 5 जनाकै, ल तिमीहरूले भनेकै 5 जनाकै गरिदिन्छु, 5 जनाकै गरिदिन्छु। ल हेर, ल 5 जनाको कुरा गरौँ। ल त्यसो भए हेर आफै सोच, जो यो 15 जना मध्ये 5 जनाको मन बदलेर उनीहरूलाई चाहिँ लुम्बिनी मनपर्छ भनेर भने, त पहिले लुम्बिनी मनपर्ने कति थिए? 90 जना थिए। अब के हुने भयो? 5 जना अझै थपिने भयो लुम्बिनी मनपर्नेमा। त 5 जना अझै थपिने भएपछि यहाँ प्लस 5 गर्नु पर्यो, कति भयो? 95 भयो। भयो भयो।
हजुर सर।
अब निकाल्नु के भनेको छ जाउँ, निकाल्नु के भनेको छ? What will be the ratio of student who consider only Pokhara to the student who consider only Lumbini as a suitable destination?
के को रेसियो निकाल्नु भनेको छ, के को अनुपात निकाल्नु भनेको छ? पोखरा मात्रै मनपर्ने र लुम्बिनी मात्रै मनपर्नेको रेसियो, अर्थात् N only Pokhara, N only Pokhara, N only Lumbini निकाल्नु भनेको छ। यो वाट भनेर भनेको छ हामीलाई। त हेर, N only Pokhara N only Lumbini is equal to what CC what. त हामीलाई थाहा छ, के थाहा छ? N only Pokhara by N only Lumbini. त हेर, पोखरामा कुनै पनि चेन्ज भएको छैन। एन ओन्ली पोखरा भनेको 75 हो, पोखरामा कुनै पनि चेन्ज भएको छैन, त्यही भएर पोखरामा 75 हुन्छ। एन ओन्ली लुम्बिनी कति हुन्छ ल भन मलाई भेन डायग्रामबाट, यहाँ दिएको कुराबाट कति हुन्छ एन ओन्ली लुम्बिनी ल भन, यो कति हुन्छ?
50 सर।
50 हुन्छ कसरी?
45 सर।
हेरौँ है त कति हुन्छ। हेर, एन ओन्ली लुम्बिनी भने चाहिँ हामीले के बुझ्नु पर्यो, यहाँको केसमा लुम्बिनी माइनस तिनटैको घटाउनु पर्यो नि, होइन? हो कि होइन? यो भेन डायग्राम हेर्ने भने, किनकि यो त जिरो छ, त्यही भएर लुम्बिनी पुरै लुम्बिनी मनपर्नेमा तिनवटा इन्टरसेक्सन घटाइदिने हो। त पुरै लुम्बिनी मनपर्ने कति छन्? 95 छन्, माइनस दुईटै मनपर्ने कति छन्? 45 छन्। त 95 माइनस 45 गरिदिनु पर्यो, कति आउँछ? 75 माइनस यो कति आयो?
45।
50 आयो। अब फाइभले काट्ने हो भने कतिचोटि जान्छ? 5 10 जा गइहाल्यो त्यो, अनि 5 15 जा, 25ले जान्छ। 25 3 जा 25 2 जा भनेको 3/2 आयो। अर्थात् N only P is to N only L भनेको 3:2 आउने रहेछ। एन्सर हेर्ने हो भने 5:4 छ। हो, यो 5:4 चाहिँ कसरी आउँछ भने यदि यो 5को ठाउँमा तिमीहरूले 15 मान्यौ भने चाहिँ ठ्याक्कै आउँछ, ठ्याक्कै 5:4।
सर
हजुर,
यसरी गर्दा रङ हुन्छ कि हुँदैन? हुँदैन होला नि सर।
के क्वेसन यही छ भने त यही गर्ने त हो नि, कहाँ रङ छ यहाँ? सबै ठिक छ, क्वेसन अनुसार हो भने सबै ठिक छ है। तर खासमा मैले तिमीलाई त्यही भएर भनेको यो सुरुमै चाहिँ क्वेसन रङ छ भनेर भने हो। क्वेसनमा यही दिएको छ भने के गर्नु, मर्नु भएन, मैले जे गरेँ त्यही गर्ने हो। क्वेसनमा यहाँ 5को ठाउँमा 15 दिएको छ भने चाहिँ, यहाँ 15 छ भने चाहिँ अब ठ्याक्कै यहाँ चेन्ज हुन्छ, यहाँ 5मा 15 जोड्नुपर्छ, अनि यहाँ 95 हुँदैन, यहाँ 105 हुन्छ, अनि यो 105 यहाँ लेख्नुपर्छ। तिमीहरूको 75 by 105 minus 45 आउँछ, यो भनेको 75 बाई 60 आउँछ। कतिले जान्छ? 15ले जान्छ। 15 5 जा, 15 5 जा 75, 15 4 जा 60, 5:4 आउँछ, अनि एन्सर मिल्छ।
सर त राइट आयो एन्सर अनि पछिबाट।
त्यही त भनेको क्वेसन रङ छ भनेर भनेको, अघि मानेन नि त केटाहरूले, त्यही भएर जे छ क्वेसन त्यही गरिदिएको मैले। ल, कुरो बुझ्यो, क्लियर भयो? ल हेर, थ्री सेटको क्वेसनहरू सजिलै थ्री सेटको क्वेसनहरू गाह्रो हुँदैन रहेछ है, सजिलै हुँदो रहेछ, तिमीहरू आत्तिनु चाहिँ पर्दैन।
भयो सर।
सर।
हजुर।
सर टु सेटको भन्दा थ्री सेटको सर।
अब भन त
Sir, number of L, sir, number of L नभएको भएर हामीले घटाएको।
के भयो, के भनेको मैले बुझिनँ।
सर, दुई नम्बरको क्वेसनमा नम्बर अफ एल ननिकालेको भएर अनि पछि घटाएर निकालेको।
बी नम्बरको क्वेसन यस्तो क्या, यस्तो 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 यहाँ हेर न, क्वेसनले भनेअनुसार बुझ्नु पर्यो। के किन त्यस्तो गरेको भन्दा हेर, यहाँ 5जनालाई चाहिँ हेर, 15जना मान्छेले के गरेका थिए भने आफ्नो कुनै पनि ओपिनियन दिएको थिएनन् क्या। इलाम, लुम्बिनी, पोखरा मन पर्दैन भनेर पनि भनेका थिएनन्, मनपर्छ पनि भनेका थिएनन्, आफ्नो ओपिनियनै दिएका थिएनन्। भनेको त्यो हामीले के बुझ्नु पर्यो, कम्प्लिमेन्ट 15जना थियो। यो 15जना मध्ये 5जनाले के गरे भने लुम्बिनी मनपर्छ भनेर भने। त पहिला अगाडि लुम्बिनी मनपर्ने 90जना थिए, लुम्बिनी जान्छु भन्ने 90जना थिए, अब 5जना थपिने भए। त लुम्बिनी मनपर्ने 90जना थिए, 5जना थपियो भने चाहिँ 95 हुने भयो कि भएन? भयो। त्यसो भए लुम्बिनी मात्रै मनपर्ने कति हो त? त्यसो भए त्यो निकाल्नु पर्यो नि त। त लुम्बिनी मात्रै मनपर्ने भनेको के हो? Lumbini minus N only Lumbini intersection Ilam, N only Lumbini intersection Pokhara minus N only N intersection Pokhara intersection Ilam हो नि त। यो हो नि त फर्मुला त खासमा, होइन? फर्मुला त यही हो। यहाँ मैले तिमीलाई सुरुमै लेखाएको छु, यहाँबाट आउँछ यो।
सो अब यहाँ हामीलाई के थाहा छ भने यो त जिरो छ नि त, यो के छ, यो त जिरो छ, यो भ्यालु र यो भ्यालु त जिरो छ, त्यही भएर यो भनेको ठ्याक्क 95 अनि इन्टरसेक्सन भनेको 45, यो घटाइदियो भने कति आयो, कति आयो रे यो 50 आयो। हो त्यही 50 लेखेको क्या यहाँ तल। ए कुरो बुझ्यो?
हजुर सर।
ल अरू कसैलाई के कन्फ्युजन छ?
सर पढाएको भिडियोहरू डाउनलोड हुँदैन सर, डाउनलोड हुने बनाइदिनु होला नि।
ए ल हुन्छ, सबै हुँदैन, कुनै कुनै मात्रै होला, त्यो पछि बनाएको छैन, ठिक छ म डाउनलोड हुने बनाइदिन्छु। ल अब अर्को लास्ट क्वेसन छ यहाँ पर्सेन्टेजको, हेर है। यो क्वेसन म गर्दिनँ, यो तिमीहरूलाई होमवर्क हो, यो तिमीहरूलाई के हो, होमवर्क हो। यहाँ चाहिँ हाम्रो
सर नेपालीमा दिनुहोस् न क्वेसन।
यो त बुझिहाल्छौ क्या बाबु तिमीले, यो त बुझिहाल्छौ, यो चाहिँ आफै लेखेको हो।
कहाँ बुझ्नु हो?
यहाँ आएर यहाँ के भनेको छ हेर है, यहाँ म बुझाइदिन्छु। 30%लाई चाहिँ आइफोन मन पर्यो अरे, तिनवटा फोनको कुरा छ यहाँ, एउटा आइफोन, अर्को सामसुङ, अर्को यो जाओमी एमआईको फोन भन्छौँ नि। त 30%लाई चाहिँ आइफोन मन पर्यो रे, त आइफोन मन पर्ने 30% छन्। अनि सामसुङ मनपर्ने सामसुङ किन्ने 41% छन्, 41%। 35%ले जाओमी किने, ल एनएक्स भनेको 35% छ। हेर है, 5%ले आइफोन र जाओमी दुइटै किने, आइफोन इन्टरसेक्सन जाओमी 5% छ। 7%ले जाओमी र सामसुङ दुइटै किने, जाओमी र सामसुङले भनेको 7% छ। आइफोन र सामसुङ किन्ने 6%, आइफोन र सामसुङ दुइटै किन्ने 6% छ। 2%ले चाहिँ तिनटै किने, भनेको तिनटैको इन्टरसेक्सन आइफोन सामसुङ जाओमी तिनटै इन्टरसेक्सन 2% छ। यति दिएको छ। अर्को यहाँ के दिएको छ भने एनयु भनेको जहिले पनि 100% हुन्छ हो। यही भन्नको लागि मैले यो क्वेसन ल्याएको है। यदि पर्सेन्टेजको क्वेसन छ भने जहिले पनि टोटल युनिभर्सल सेट भनेको 100% हुन्छ है भन्ने कुरो चाहिँ नबिर्सनु तिमीहरूले, ठिक छ। अब यहाँ कुरो त्यही हो। अब भेन डायग्राम बनाऊ भनेको छ, भेन डायग्राम मजाले बनाऊ तिमीहरूले। एक नम्बरमा भनेको छ। दुई नम्बरमा के भनेको छ, 240लाई चाहिँ कुनै पनि मन परेन अरे। त हेर एक नम्बरमा भेन डायग्राम तिमीहरूले बनाउने, भेन डायग्राम बनाऊ। दुई नम्बरमा के भनेको छ, तिनटै नकिन्ने भनेको आइफोन सामसुङ र जाओमी तिनटै नकिन्ने भनेको कम्प्लिमेन्ट भनेको 240 दिएको छ। यो 240 भनेको जाना हो, नम्बरमा दिएको छ। अब पर्सेन्टेजमा कति हुन्छ, पर्सेन्टेजमा हामीले निकाल्न सक्छौँ। पर्सेन्टेजमा यो तिमीहरूले निकाल्यो भने समथिङ पर्सेन्टेज त आउला, यहाँबाट फर्मुला हालेर तिमीहरूले निकाल्न सक्छौ नि त, भेन डायग्राम बनाएर त निकाल्न सकिहाल्छौ। N I union S union X को कम्प्लिमेन्ट कति पर्सेन्टेज आउँछ तिमीहरूले यो पर्सेन्टेज क्यालकुलेट गर्न सक्छौ। तिमीहरूले क्यालकुलेट गर्यो भने कति आउला, 10% आउँछ। यो तिमीहरूले क्यालकुलेट गर्नु 10% आउँछ। अब 10% आयो भने हामीले के गर्छौँ, भने नि यहाँ हेर है, 10% अफ टोटल एनयु बराबर 240 हो। त 10% भनेको 10/100 इन्टु एनयु भनेको 240। त हेर यहाँ एनयु भनेको कति आउँछ, 240 इन्टु 100 बाई 10, यो एउटा जिरो एउटा जिरो क्यान्सल भयो, कति आयो 2400। एनयु भनेको 2400 आउँछ है। त यहाँ टोटल नम्बर अफ कस्टमर निकाल्नु भनेको छ, त्यो भनेको 2400। टोटल नम्बर अफ कस्टमर भनेको एनयु निकाल्नु भनेको हो, जम्मा कतिजना थिए भनेर। कुरो बुझ्यो? यसरी निकाल्ने। त्यसपछि सी नम्बरमा के भनेको छ हेर यहाँ, हो यस्तो क्वेसन आउँछ, find the number of customer who bought at most two types of mobile. At most two type भनेको के हो, बढीमा दुईटा मोबाइल मनपर्ने। त्यही भएर मैले अघि तिमीलाई नोट लेखाइदिएको थिएँ, बढीमा दुईटा मनपर्ने भन्यो भने के निकाल्नु पर्यो सी नम्बरको क्वेसनमा, यसको कम्प्लिमेन्ट निकाल्नु पर्यो। यो भनेको एनयुमा के घटाइदिने, इन्टरसेक्सन घटाइदिने। ल हेर एनयु भनेको 2400 आउँछ, यो कति आउँछ यो हेर यहाँ पर्सेन्टेजमा दिएको छ 2%।
त 2% अफ एनयु हुन्छ। क्यालकुलेट गर, यो निकाल्न सकिहाल्छ। डी नम्बरमा हेर के भनेको छ, at least two type mobile, कम्तीमा दुईटा मनपर्ने, कम्तीमा दुईटा, एटलिस्ट टू भनेर भनेको छ। ओहो, एटलिस्ट टू होइन होला हौ, एटलिस्ट थ्री हुनुपर्ने हो, एटलिस्ट थ्री चाहिँ हुनुपर्ने हो। तब टु टाइप्स अफ मोबाइल भनेर भनेको छ भने चाहिँ हामीले के निकाल्छौँ भने हेर है, अब यहाँ अलि झुकाइदियो। एटलिस्ट टु टाइप भनेर भनेको छ भने दुईटाको मात्रै निकाल्ने, कम्तीमा दुईटा भनेपछि आइफोन र स्यामसुङ भयो, कम्तीमा दुईटा यो भयो, अर्को एउटा, अर्को आइफोन र जाओमी दुईटा भयो नि होइन, अर्को आइफोन स्यामसुङ र जाओमी यो पनि दुईटा भयो, अनि I intersection X intersection S तिनटै मनपर्ने, किनकि कम्तीमा दुईटा भनेछ त कम्तीमा दुईटा भनेपछि त तिनवटा पनि हुनु पर्यो होइन, तिनवटा पनि हुनु पर्यो, त्यही कारणले यो पनि जोड्नु पर्यो। कुरो बुझ्यो? कम्तीमा दुईटा त तिनवटा पनि त हुन पायो होइन, त्यही भएर इन्टरसेक्सन पनि जोडेको। यो डी नम्बरमा चाहिँ यो निकाल्नु पर्यो। कुरो बुझ्यो? यसरी तिमीहरूले गर्नु, एकचोटि ट्राई गर्नु, अनि आएन भने साथीलाई डिस्कसन ग्रुपमा सोध्नु, त्यस पनि आएन भने म यो सल्भ गरेर पठाइदिउँला। ठिक छ? ल।
Yes sir.
Yes sir.
Sir, त्यसलाई साओमी भन्दैन त?
जाओमी साओमी जे भन न, के हो र, शब्दको खेल त हो। ल ल, मैले रेकर्डिङ स्टप गरिदिएँ। हाम्रो आजबाट सेट मैले सकाएँ है। तिमीहरूले अगाडिको भिडियोहरू पनि यसो हेर्दै।
सर।